नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचन पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले एक किसिमको सुनामी नै परिणाम ल्याएको छ। पुराना राजनीतिक दलहरू चकित परेका छन् र पुराना राजनीतिक दलका शीर्ष नेताहरू पनि यसपटकको निर्वाचनमा पछारिएका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीमा नयाँ अनुहारहरू प्रशस्त संसदमा छिर्दैछन्। नयाँ संसद, नयाँ पार्टी र अधिकांश नयाँ अनुहार र अब नयाँ काम मुलुक बनाउने बाचा पत्रका साथ राष्ट्रिय स्वतन्त्र पार्टी सिंहदरबार छिर्दैछ। सरकार बनाउने तर्खरमा छ। वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री निर्वाचन अघि नै घोषणा भएको थियो र त्यो अनुसार बालेन शाह प्रधानमन्त्री र साथै मन्त्री चयन र विभिन्न महत्त्वपूर्ण निर्णय गर्ने पहिलो प्राथमिकतामा पर्ने विषयमा छलफलमा जुटेको समाचारहरू सार्वजनिक भएका छन्। तर बालेन शाह प्रधानमन्त्रीको विषयमा मन्त्री छान्ने विषयमा भने पार्टीभित्र किचलो र केही समस्या देखिएको पनि सार्वजनिक भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू यतिखेर छलफलमा व्यस्त छन्। पुराना राजनीतिक दलहरू भने निर्वाचनको लज्जास्पद परिणामप्रति समीक्षा गरिरहेका छन्। कङ्ग्रेस, एमाले र तत्कालीन माओवादी र हालको नेपाली कम्युनिस्ट पार्टीहरू पार्टीभित्र नै धोका भएको भनेर समीक्षा गरेका छन्। पार्टीका केन्द्रीय सदस्यले नै घन्टीलाई भोट हालेको जस्ता समीक्षा गरेर पुराना दलहरू त्यसको आत्मालोचना होइन कि आक्रोश व्यक्त गरेका छन्। अब सम्भावित मुलुकको अवस्था, रासोपाको बाचापत्र, सरकार कस्तो बन्ला, मन्त्रीमण्डल कस्ता पात्रलाई समेटिएलान् र जान्नेलाई छान्ने भन्ने पार्टीको मन्त्री कस्तो होला भन्ने विषय चाहिँ आम मानिसको चासोको विषय छ। किनकि यो निराशाको मत अपेक्षामा खसेको छ, अपेक्षाको मत थप निराशा भयो भने के होला? किनकि एक थरी मान्छेहरूले यो संसद धेरै जान सक्दैन भन्ने खालका त्यो खालका काल्पनिक टिप्पणी पनि गरिरहेका छन्। कङ्ग्रेसको विवाद छ। कङ्ग्रेसमा विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आयो, तर मत परिणाम समानुपातिक प्रत्यक्षमा लज्जास्पद आइसके पछाडि सभापति गगन थापा राजीनामा दिने चर्चामा छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद नवलपरासी पश्चिम एकका नवनिर्वाचित सांसद विक्रम खनाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले निर्वाचन अगाडि नै भनेका थियौँ, एक किसिमको सुनामी ल्याउँदैछ भनेर भनेका थियौँ, तर पुराना राजनीतिक दलहरूले विश्वास गरेका थिएनन्, किनकि हामीसँग लामो राजनीतिक अनुभव छ, निर्वाचन लडेको हामीसँग अर्को अनुभव छ, हाम्रा सक्रिय कार्यकर्ता छन्, हाम्रा क्रियाशील कार्यकर्ता छन्, हाम्रा सङ्गठित कार्यकर्ता छन्, हामीसँग 30औँ वर्ष, 20औँ वर्ष, 50औँ वर्षको दल हाँकेको अनुभव पनि छ जस्ता व्याख्या गरे पनि यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकालेको छ र झन्डै 2/3। अब तपाईँले चाहिँ नवलपरासीको पश्चिम एकबाट यो मुलुकका सबैभन्दा धनाढ्य, बहुचर्चित र पैसाले चुनाव जितिहाल्छन् भन्ने ठाउँबाट जित निकाल्नुभयो। मैले भन्न खोजेको विनोद चौधरीलाई पराजित गर्नुभयो कसरी? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
यस्तो छ, म कसैको नाम लिएर अनावश्यक चाहिँ म आफै दुर्गन्धित हुन चाहन्न।
मैले आलोचना गर्नु भनेको होइन कि एउटा प्रतिस्पर्धीको नाम लिँदाखेरि खासै फरक पर्दैन।
एउटा तपाईँले पृष्ठभूमिमा भनिसक्नुभयो, हामीसँग अनुभव छ, यो छ, त्यो छ, सबै छ, तर त्यो जनताले अनुभूति गर्न पाएनन् हाम्रा कारणले भनेर त्यो अनुभव चाहिँ त्यति एउटा अनुभव चाहिँ पार्टीले गरेनैछन्।
त्यो चाहिँ पुराना राजनीतिक दलहरू।
पुराना राजनीतिक दलहरूले सबै छ, तर त्यो भएको कुरा जनताले अनुभूति गर्न पाएनन् भन्ने कुरै मेसो पाएनन्, पहिलो चाहिँ कुरा। त्यस कारणले यो परिणाम आयो। दोस्रो, धनले होइन मनले काम गर्न थाल्यो, विवेकले काम गर्न थाल्यो। अब जनता विवेकी भइसकेका छन्, धन र चाहिँ मा बिक्री हुँदैनन् भन्ने कुरा त्यो पनि पुराना पार्टीहरूले र पुराना पार्टीहरूका स्वघोषित नेताले त्यो मेसो पाएनन्। विवेकले काम गर्छ, अब दुनियाँ धेरै अगाडि बढिसक्यो भन्ने कुरा
नवलपरासी पश्चिममा तपाईँको प्रखर प्रतिस्पर्धीहरू नेपाली कङ्ग्रेसको एक नम्बर अथवा यो मुलुककै एक नम्बर धनाढ्य विनोद चौधरी अनि तपाईँको अर्को प्रतिस्पर्धीको हृदय त्रिपाठी पनि होइन, हृदय त्रिपाठी तपाईँको अर्को प्रतिस्पर्धी पनि छन्, नेकपा एमालेका
होइन। मैले नेकपा एमालेका रामुजी।
उनी पनि छन्, उनी पनि प्रतिस्पर्धी छन्।
होइन, मलाई निर्वाचनकै क्रममा इन्टरभ्यू लिनुभएको थियो साथीहरूले, तपाईँको प्रतिस्पर्धीको निकटतम भन्नुभयो। मैले निकटतम छैन हजुर, माफ गर्नुहोला भनेको थिएँ। प्रतिस्पर्धी त हुने भए, नजिकै प्रतिस्पर्धी छैन भनेको थिएँ।
तर नजिकको प्रतिस्पर्धी तपाईँले निर्वाचन अगाडि नै उद्घोष गरिसक्नु भएको,
त्यतिखेर अगाडि नै मैले 10-15 दिन अगाडि नै,
तपाईँ छनक पाइसक्नु भएको थियो।
होइन छनकै होइन, मलाई चाहिँ कन्फिडेन्टली चाहिँ जनताले भन्नुभएको थियो, साफ सबै मतदाता दाजुभाइ दिदीबहिनीहरूले भन्नुभएको थियो। र मैले चाहिँ के भने दोस्रो तेस्रो चौथो नेपाली कङ्ग्रेस, नेकपा एमाले र जसपा हृदय त्रिपाठी तिनटामा को हुनुहुन्छ थाहा छैन, तर उहाँहरूको तिनटाको टप प्रतिस्पर्धा हुन्छ। मेरो चाहिँ निकटतम प्रतिस्पर्धी कोही हुन्न भनेको थिएँ, नभन्दै त्यस्तै भयो।
त्यस्तै भयो भनेपछि मैले मत परिणाम पनि एकचोटि जनतालाई सम्झाइदिनु पर्यो होइन? एकपटक तपाईँले मेरो प्रतिस्पर्धी निकटतम प्रतिस्पर्धी छैन भन्नुभयो, तपाईँको मत कति?
एकपटक
विक्रम खनालको मत नवलपरासी पश्चिम 1 को 45,241 मत।
45,241 मत,
तपाईँको प्रतिस्पर्धी नभएका र अरू प्रतिस्पर्धीहरू तपाईँ बाहेकका अरूसँग प्रतिस्पर्धा गरेका विनोद चौधरीको 9,502 मत।
अरू दुई मत।
नेकपा एमालेका रामप्रसाद पाण्डेले 7,956, जनता समाजवादी पार्टीका हृदय त्रिपाठीको 7,832, राप्रपाका नवनीत कुमार मिश्रले 1,000। उनको त कुरै छोडिदियो भनेपछि तपाईँले भने जस्तै भएछ।
मैले त्यो कुरा चाहिँ मैले त्यतिखेरै भनेको थिएँ। किन थाहा हुन्छ भने अब म त अब चाहिँ जुन बेलादेखि राजनीतिक चाहिँ सुरुवात गरेँ मैले, अब घर परिवार दुःख सुख बिहा बारी मर्दा पर्दा उठ बस साँझ झगडा घर झगडा त्यसमा मिलाउने सल्लाह गर्ने छलफल गर्ने, हामी त त्यो किप एन्ड टचमा छौँ नि त सधैँ। त्यसो भएको कारणले हामीलाई चाहिँ मतदाताले ढाँट्नु पनि हुन्न र त्यो दुःख सुखको साथी मान्नुहुन्छ भनेपछि त्यो हामीलाई चाहिँ रियल सूचना आउने भयो के अरे। अब अरू अलिकति चाहिँ हामी जननिर्वाचित प्रतिनिधिको शासक हौँ, अरू भोटर्स भनेका छ शासित हुनुपर्छ, यिनीहरूको र हाम्रो ग्याप हुनुपर्छ भन्ने मेन्टालिटीमा काम गरेकाहरूलाई मुसुक्क हाँसेर ल दिन्छु भनिदिएपछि हो के अरे भन्न जान्छन्। त्यसो भएर हामी
भनेपछि यसपटक मतदाताले झुक्काइदिए।
होइन, हामीलाई झुक्क्याएनन्, किन भन्दा हामी ग्राउन्डमै त्यही धुलो माटोमै बसेर चाहिँ दुःख सुखमा भएको हुनाले जसले त्यो धुलो माटो बुझेको छैन उनलाई झुक्क्याउनु पर्छ है भन्ने कुरा पनि स्वाभाविक हो।
मान्छे के भन्थ्यो भन्दाखेरि, हुन त हिजो नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल प्रचण्डले पनि भन्दै थिए, पैसाले मात्रै चुनाव जितिँदो रहेनछ, पैसाले चुनाव जित्ने भए विनोद चौधरीले नवलपरासी पश्चिममा जित्थे सजिलै, उनी यो देशकै सबभन्दा धनाढ्य विश्वमा पनि सूचीकृत भएका पात्र हुन्।
होइन, मलाई यिनै
अब पैसा कति खर्च गरे तपाईँको अनुमानमा विनोद चौधरीले, अनि तपाईँले कति खर्च गर्नुभयो?
म त अब त्यसको बारेमा बोल्दिनँ, किन भन्दा अर्काले अनुमानको भरमा भन्ने, म यो खालको छुचो कुरा गर्ने पनि जनताले पत्याउँदैनन् होइन।
तपाईँले चाहिँ
छुचो कुरा गर्नुहुन्न, रियलिस्टिक कुरा गर्नुपर्छ।
अनि
अब रियालिटी के हो भनेर उसको कुरा म उनको कुरा मलाई थाहा हुने कुरो भएन।
पछि उनको कुरा उनलाई सोध्नु पऱ्यो, मैले तपाईँको कुरा तपाईँलाई सोद्धाखेरि चाहिँ
मैले उनले सोध्नु पऱ्यो, मैले खर्च चाहिँ 13,08,000 खर्च गरेँ समथिङ। त्यो खर्च फेरि मेरो चाहिँ जस्तो अब निर्वाचन आयोगले दुईवटा गाडी चाहिँ चलाउन मिल्ने भनेको थियो, त्यसमा पनि मैले एउटा अब डिजे भएको एउटा गाडी स्वाभाविक हुने भयो, एउटा म चढ्नका लागि। हुन त म धेरै मोटरसाइकलमै हिँडेँ, तथापि एउटा चाहिँ त भवितव्य परिहाल्ला भनेर लिएर हिँड्न पऱ्यो
हिँड्न त मोटरसाइकलमा विनोद चौधरी पनि हिँडेका थिए, हामीले फोटो देख्छौँ।
होइन। त्यो देखाउन हिँड्नु र हामी रियल रेगुलर हिँड्नु फरक हुन्छ। हेर्नुहोस्, त्यो फन्डा गरेर चाहिँ अब सुनिल दाहालले चाहिँ सगरमाथा चाहिँ देखाइदियोस् भनेर हिँड्ने एउटा कुरा हुन्छ, हामी त्यही ग्राउन्डमा बसेर 24 घन्टा चाहिँ मोटरसाइकलमा हिँड्ने गरेको त दोस्रो कुरा हुन्छ। तर मैले एउटा गाडीले चाहिँ चाहिहाल्ला भनेर चाहिँ राखिरहेको थिएँ, अरू मोटरसाइकलमा पनि हिँडेको थिएँ। अब कतिपय मतलब अलिअलि चाहिँ निर्वाचन आयोगको नर्म्स अनुसार आचार संहिता अनुसार चाहिँ ब्यानरहरू पनि बनाउनु पर्यो, अलिअलि अलिअलि पम्पलेट बनाउने, अलिअलि चाहिँ यो सोसल मिडियामा चाहिँ आइटीलाई चाहिँ दिने गर्दा डिजिटल प्रचार प्रसार गर्नु पर्यो।
आचार संहिता अनुसार तपाईँले अलिकता डिजिटल प्रचार प्रसार पनि गर्नु पर्यो, अहिले जमाना त्यही थियो।
हो, त्यतिका लागि मैले अनिवार्य खर्च भनौँ न त्यो आचार संहिताभित्र रहेर अनिवार्य खर्च, हुन त आचार संहिताभित्रै रहेर खर्च गर्न पाउने त 29 लाख कति थियो के अरे होइन,
तपाईँले खर्च गरे भन्दा डबल टेबलले पनि पुग्न सक्थ्यो।
तर चाहिँ म
आचार संहिता नै मान्ने हो भने तपाईँ 13 लाखमा सक्नुभयो।
13,08,000 समथिङ 200 कति चाहिँ भएको छ, मतलब 14 लाखभन्दा तलै खर्चमा मेरो मेन्टेन भएको छ। र मलाई जनताले मैले पानी पनि खर्च नगरिकन कहीँ मैले एउटा मिनरल वाटर पानी पनि खानुहोस् ल मलाई भोट दिनुहोस् भन्नु परेन।
तपाईँले
मलाई चाहिँ के हो भने मेरो खर्च छैन, म अब एउटा न्यून मध्यम वर्गको परिवारको मान्छे, मेरो परिस्थिति हेर्नु अब मधेसमा जाँदा आपको सब परिस्थिति हम जाना त जा, अझ आपसे कहाँ हामी मागल चाहिँ अपने देखाल चाहिँ भने पहाडिया बेल्टमा चाहिँ जे छ तेरो अवस्था मलाई थाहा छ नि, अनि तैँले पैसा छ छैन किन भन्नु पऱ्यो हामीसँग, हामीले बुझेका छौँ त भनेर चाहिँ मलाई एउटा खालको इन्करेज गर्नुभयो कि पैसा खर्च गरेर मात्रै चुनाव जितिँदैन, तँसँग छँदा नि छैन, खर्च गर्न नि पर्दैन भन्ने कुरामा मलाई उहाँहरूले नै भन्नुभयो।
के हुनेसँग खाएर तपाईँलाई मत हाले के हो?
त्यो पनि भन्नुभयो। मैले कहिलेकाहीँ के हो त नि अब यस्तो यस्तो सुनिन्छ, पैसाले कहिलेकाहीँ मत चाहिँ बिक्री हुन्छ भन्ने पनि हल्ला सुनिन्छ भन्दाखेरि पहाडी समुदायका दाजुभाइ दिदीबहिनीहरूले ए छोड्नुहोस्, अहिले चाहिँ तपाईँकोलाई चाहिँ एक घन्टीको लहर पनि छ, दोस्रो तपाईँलाई चाहिँ काङ्ग्रेसले गरेको अन्याय पनि हामीले बुझेका छौँ, तपाईँप्रति हाम्रो सहानुभूति पनि छ, त्यस कारणले हामीले चाहिँ त्यस्तो खालको हामीले नचाहँदा नचाहँदै पैसा ल्याएर दियो भने त्यो फजुल खर्च गऱ्यो भने बरु चाहिँ त्यो खर्च गरिदिने, तर भोट चाहिँ तपाईँलाई घन्टीमा हाल्ने, त्यसमा टेन्सन नलिनुहोस् भने।
यो चाहिँ अचम्मै भयो।
अनि
तपाईँकै उतैबाट होइन, डाक्टर शशाङ्क कोइराला पनि चुनाव लड्ने क्षेत्र थियो होइन,
होइन नवलपुर हो त्यो, पहिलाको नवलपरासी
नजिकै त पहिलाको नवलपरासी त हो नि। उनले संसदमा के बोलेका थिए अथवा उहाँले संसदमा के बोल्नु भएको थियो? 9 करोड रुपियाँ खर्च भयो यो चोरीको निर्वाचनमा, मैले कसरी उठाउने? अनि एकजना काङ्ग्रेसी सांसदले मैले दिएको हुँ पनि भने, राजेन्द्र बजगाईले मैले दिएको हुँ पनि भने।
भन्नुभयो अनि
9 करोड रुपियाँ खर्च गरेका थिए। कुन त्यो त डाक्टर शशाङ्क कोइरालाले बोलेका हुन्। अब विनोद चौधरीले कति गरे कति गरे होलान्, अलिअलि रितेश त्रिपाठीले पनि गरे होलान्, अलिअलि रामप्रसाद पाण्डेले पनि गरे होलान्।
अब गरे हो त्यसो त्यो तपाईँ आत्तिनुहुन्छ त्यो कसैलाई मैले सुनेको कुरा भन्ने भने अब सुनेको कुरातिर नजाउँ, अब अनुमान गरिहाल्नुहुन्छ।
सुनेको अनुमान
मैले जसरी अनुमान गरेको छु त्यही नजिक नजिक नपुगे पनि तपाईँले नै अनुमान गरेको मिल्छ
पछि विनोद चौधरीको खर्च सुन्दाखेरि अथवा निर्वाचनमा खर्च गरेको सुन्दाखेरि मान्छे
होइन। तपाईँ झस्कनु भयो र इन्टरभ्यू डिस्टर्ब भयो भने फेरि के गर्ने?
आत्तिन सक्छ।
त्यसो भए नझस्किनुहोस्, मैले भन्दिनँ, म भन्दिनँ, मैले सुनेको कुरा भन्दिनँ, तपाईँ झस्केर इन्टरभ्यू रोकिन्छ कि भने।
भन्छ साँच्चै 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 नागरिक बदल तपाईँ त मान्नेले सुनेको कुरा त भन्नु भएन, तथ्यमै प्रमाणै बोल्नुपर्छ, त्यस कारण तपाईँले बोल्न चाहनु भएन।
त्यही त्यसो भए दुइटै कुरा, एक मैले सुनेको कुरा अथेन्टिक कुरा नभई बोल्न मिल्दैन, दोस्रो अब कहिलेकाहीँ बोलिहाल्छ नि टङ स्लिप हुँदाखेरि पनि झस्केर फेरि इन्टरभ्यू रोकिन्छ कि भनेर पनि पिर मान्नु पऱ्यो।
हल्ला चाहिँ व्यापकै आएको थियो। पछि यो छलफल यो बहसै बिग्रेला फेरि।
त्यसो भएर अरू विषयवस्तुतिर जाँदा।
अब तपाईँ कङ्ग्रेस लुम्बिनी प्रदेशको महामन्त्री हुनुहुन्थ्यो होइन, तपाईँ निष्कासन गरे पार्टीले, किन थाहा छ?
हजुर
79को निर्वाचनमा विनोद चौधरीलाई धोका दिएको भनेर लगायतलाई
त्यही सुने मैले,
हामीले समाचार बनाएको थियो।
तर के यसमा यथार्थ बुझ्न खोज्नु भएको तपाईँले कि प्रश्नको लागि प्रश्न हो?
हो, प्रश्नलाई प्रश्न खास कुरो के हो भनेर सोधेँ मैले।
मैले 79मा मैले पाउनुपर्छ र अर्कोले पाउनुपर्छ भने होइन। मैले भनेको के हो भने मैले भनेको के हो भने दावेदारको कुरै छोडिदिनुहोस्।
त्यतिखेर तपाईँ दावेदार हुनुहुन्थ्यो, प्रतिस्पर्धी त हो।
म त सधैँ म राजनीतिको 13 वर्षको उमेरदेखि सुरु गरेको मान्छे, जनताको सेवा गर्नलाई म चाहिँ 40 सालको उमेरदेखि नै 25 म आकाङ्क्षी हो नि, यो देशको सेवा गर्ने आकाङ्क्षी होइन, जनताको सेवा गर्ने आकाङ्क्षी त्यतिखेरै देखियो। त्यसो भएर टिपिकली एउटा इयरलाई नभन्नुहोस्। तर त्यतिखेर पनि मैले के भने यहीँ धुलो माटोमा खेलेर दुःख सुख बुझेको मान्छेलाई दिउनुहोस्, जसलाई दिए पनि, तर चाहिँ आयातित मान्छेलाई सम्पत्तिका भरमा दिने हो भने यो ट्रेन्ड बिग्रिन्छ र काङ्ग्रेस पनि धनवाद र डनवादको पछि लागेर जनताको सेवकलाई भन्दा मेवातिर लाग्यो भन्ने गलत सन्देश जान हुँदैन भन्ने मेरो नेतृत्वलाई थियो। त्यसका बावजुद उहाँलाई पठाइदिएपछि मैले चाहिँ यो गलत भयो, यस्ता मान्छेलाई जिताउनु हुँदैन, किनभने यो गलत मान्छेलाई जिताउँदा गलत प्रवृत्ति हुन्छ र जनताले सेवा पनि पाउन्नन्, दुःख सुखको अनुभूति पनि गर्न पाउँदैनन्, विकासको अनुभूति पनि गर्न पाउँदैनन्।
त्यत्रो राष्ट्रिय व्यक्ति आउँदाखेरि तपाईँले त्यसो भन्नुभयो त नि,
भने त भने भएको कुरा राष्ट्रिय व्यक्ति भनेको के हो?
राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्ति
एउटा कुरा तपाईँहरूले के बुझ्नुहोस् भने नि, कसैको इज्जतको मूल्याङ्कन धनले नगर्नुहोस् न। मिडियाका साथीहरूले पनि एउटा सामान्य लेबरको चाहिँ इज्जत र तपाईँले भने जस्तो एकदमै एकदम एक्साइटेड भएर भन्दै हुनुहुन्छ नि धनको कुरा, त्यो विश्वको चाहिँ प्रमुख अरबपतिको के अरे मतलब धनाढ्यको पनि इज्जत उही हो क्या। जिम्मेवारका एउटा सामान्य कार्यालयको, तपाईँको यही कार्यालयको सहयोगी कर्मचारी पनि हुनुहुन्छ होला नि, र तपाईँको इज्जत र यहाँ हाम्रो गुरुङजी हो नि, हाम्रो यहाँको सञ्चालक होइन, उहाँको इज्जत एउटै हो क्या।
किन नहुनु? निर्मल गुरुङ।
भूमिकाका हिसाबले, कामको जिम्मेवारीका हिसाबले फरक जिम्मेवारी पाइयो, फरक भूमिका निर्वाह गरियो होला, तर उसको डिग्निटी त त्यही हो नि। त्यस कारणले त्यसलाई चाहिँ हाम्रो चलन छ के, तपाईँको दिन रात काम गरेको मान्छे तपाईँसँग जान्छ अनि तपाईँहरूले चाहिँ वास्तै गर्नुहुन्न होइन। अब तपाईँहरूले भनेको टिपिकल कसैलाई भनेको सोसाइटी हो, त्यो कुराको म त्यसबाट त्योसँग मलाई सरोकार नभइकन
होइन, हाम्रो सोसाइटी के छ भने हुने खानेलाई सम्मान गर्छ, अनि त्यो कस्तो पात्र हेर्दैन, उसको सम्पन्नतामा सम्मान गर्छ नेपाली समाज छ त नि।
त्यो कल्चरलाई अहिलेबाट तोडियो। त्यो पनि जनताले तोड्यो भने तपाईँ हामीले सिक्नु पऱ्यो जनताबाट।
तोड्यो।
अब हामीले पनि सिक्ने कुरा रहेछ नि त। हामीले विक्रम खनाल आउँदा तपाईँले मान्नुहोस्, तपाईँले यहीँ बोलाउनु भयो नि होइन, विक्रम खनाल आउँदा मलाई 15 मिनट कुरेपछि कहाँ जानुभयो मलाई बोलाउने मान्छे भन्नु पऱ्यो। तपाईँले त्यो खालको तपाईँले जसलाई सङ्केत गरिरहनु भएको छ धनाढ्य मान्छे भनेर, त्यो आउने भए तपाईँ गेटमा लिन जानुहुन्थ्यो।
तर उस्तो हुन्छ होइन, यहाँ के हुन्छ त?
हाम्रो कस्तो संस्कार, यो संस्कार हामीले ती जनताले सिकायो, अब हामी सिक्ने कि नसिक्ने? यो धनको डनको कुरा भन्दा पनि विवेकको कुरा हुँदो रहेछ, डिग्निटीको कुरा हुँदो रहेछ, सबैको चाहिँ इज्जत एउटै हो, भूमिका फरक फरक हुँदा आफ्नो आफ्नो भूमिका गर्ने हो भन्ने कुरा त जनताले सिकायो त हामीलाई, अब सिक्नु परेन। यो सोसाइटीमा जुन खालको चेन्ज आएको छ नि, त्यो चेन्ज सोसाइटीले दिएको सन्देशलाई त हामीले पनि सिक्नु पर्यो नि। अब
कङ्ग्रेसमा हुँदाखेरि चाहिँ विक्रम खनाल पुरानो हो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट लडेपछि नयाँ पनि भने प्रतिपक्षीहरूले।
होइन, तपाईँले अघि नैको क्वेसनै छोड्नुभयो होइन, त्यो नयाँ होइन, त्यो तपाईँले यो भन्नुभयो भनेर हराएको कारबाही भयो भन्ने सन्दर्भमा मैले त्यहीँको मान्छेलाई चाहिँ दिनुहोस् भनेको हुँ होइन।
कुन चाहिँ क्वेसन? ओ काका, त्यो पनि भन्न सक्नुहुन्छ, प्रश्न पार्नुहोस् त। ए
अनि भन्दाखेरि नभएपछि यो गलत भयो, गलत भएपछि गलत भयो भन्न पाइँदैन, यो गलत भयो, उहाँलाई जिताएर जनताले शास्ति पाउने हो, राहत पाउने होइन, यो ठाउँले विकास पाउँदैन भनेको थिएँ। आखिर भयो त्यही, पाएनन्, 3 वर्षमा केही पाएनन्, 3 वर्षमा मैले केही पाएनन्, जिरो, शून्य।
पाएनन् अस्ति 79बाट 82सम्म केही पाएन।
यति थियो कि यसरी नजिक बसेर हाँस्न नि बोल्न नि पाएनन्, अब कुरो के हुन्छ। अनि मैले गगनजीलाई मैले भनेकै कुरा हो, अब त्यो त्यति भनेको कुरालाई अब त्यति भनेपछि गलत भयो भन्दाखेरि म कारवाही भयो भने त तयार हुनु पऱ्यो नि त।
दुई चारजनाले भिडियोमा बोलेको सुनेको भेटेको हामीले भन्दै थियो।
तर पछि मैले के हो भने गगनजी अहिले पार्टीको, काङ्ग्रेस पार्टीको सभापति हुनुहुन्छ होइन, उहाँले मलाई धेरै पटक फोन गरेर विक्रमजी यहाँ मलाई पनि मान्छेले हराउने भने त्यहाँ सहयोग भएन विक्रमले विनोद चौधरीलाई, त्यस कारणले भने।
उहाँ विशेष महाधिवेशनको सभापति बन्नु भएको छ।
मैले भनेको त्यसो भए सहयोग गर्नु पऱ्यो भन्नुभयो। मैले के भने मैले रिस्क चाहिँ निर्णय गलत भयो भन्न पाउने मेरो राइट्स हो। अब के मैले काङ्ग्रेस छोड्नुपर्छ, नभए काङ्ग्रेसलाई सहयोग त गर्नै पर्छ, ठिक छ, म चाहिँ एउटा खालको परिस्थिति बनाएर सहयोग गर्छु भने पछि सबै साथीहरूलाई राखेर छलफल गराएर प्रचार समितिको कार्यालय खोलेको थिएन, मैले प्रचार समितिको कार्यालय त्यसपछि खोलेर अनि त्यसपछि जे जे भयो भयो, मुटुमाथि ढुङ्गा राखेर पनि सहयोग गरौँ, पार्टीले गलत निर्णय गर्यो भनेर विरोध पनि गरियो। अब अल्टिमेटली के गर्ने त अब भनेपछि सहयोग गर्नुपर्छ भनेर मैले जिताएको त, त्यो जिताए बापत मैले कारवाही सहेँ।
त्यो चाहिँ 79को परिणाम, 79को परिणाम।
त्यस्तै त्यो 79को कुरा। अनि अब के गर्ने, यो काङ्ग्रेसमा त यो गरी पनि सुख छैन, नबसे सुख नउठी सुख भन्छ नि,
अनि त्यो कारवाही त गगन थापाले होइन नि त, शेरबहादुर देउवा पक्षले गरेको बुझ्नु पर्यो नि त, होइन?
त्यो होइन, त्यो गलत कुरा। तपाईँको सबै पर्दा अगाडि भएको कुरा मात्रै सत्य हुँदा रहन्छन्, मैले त्यो अनुभूति गरेँ। पर्दाभित्रका कुराले कति कुरा चाहिँ गाइड गर्दो रहेछ भन्ने कुरा अनुभूति गरेँ। यहाँभन्दा धेरै बोल्दिनँ म।
पछि लुम्बिनी प्रदेशको महामन्त्री
गगनजी म हार्ने भए सहयोग गर्नु भनेर भन्नुभयो, मैले पनि महामन्त्रीले भनेको मान्नुपर्छ कि पार्टी छोड्नुपर्छ, त्यो हो नि त, ठिक छ भनेर मैले सहयोग गरेँ र पार्टी प्रचार समिति कार्यालय खोलेँ। पछि गगनजीले नै कारवाही हुन हुँदैन भनेर त्यो एभिडेन्स आयो नि त सबै, त्यत्रो एभिडेन्स आउँदाखेरि मैले पहिला गलत निर्णय भएको भन्ने कुरालाई एभिडेन्स मान्ने, गलत भयो भन्ने कुरा पनि ठिक थियो। अब पार्टीभित्रै बसेपछि त्यो अनुशासनमा काम गरेर चाहिँ सहयोग गर्नुपर्छ भनेर सहयोग गरेर जिताएको कुरा चाहिँ एभिडेन्स बनेन।
ए
गगनजी जतिको मान्छे अहिले सभापति हुनुहुन्छ, सभापति भन्छन् है, मलाई त थाहा छैन आधिकारिक हो रे,
सभापति हो, किनकि अस्ति फागुन 21 गते प्रत्यक्षको टिकटमा हस्ताक्षर गरेको छ नि त।
हस्ताक्षर गर्नुभएको रहेछ, थाहा पाएँ
त्यो हस्ताक्षरबाटै त्यो हस्ताक्षर बोकेर विनोद चौधरी नवलपरासी आएका हुन् त।
जानुभयो। उहाँले भन्नुभएको थियो विक्रम दाई, तपाईँलाई दाई भन्नुहुन्छ मलाई, गलत भयो भन्नुभएको थियो, तपाईँ आसी न्याय हुन्छ नि त भन्दा हुन्छ न्याय भन्नुभएको थियो।
अनि
कस्तो न्याय हुन्छ भन्नुभएको, उहाँलाई नै सर्वेसर्वा बनाउनु भयो।
पछि विनोद चौधरीको ठाउँमा विक्रम खनाललाई टिकट दिएको भए तपाईँ घन्टीमा जानुहुन्थ्यो कि जानुहुन्न थियो?
त्यस्तो त्यो कुरा चाहिँ हामीले समय परिस्थितिको कुरा हो। उदय टिकट पाएर चाहिँ टिकट लडिसके बाद म चाहिँ त्यो निर्णय भएपछि चाहिँ कुरालाई चाहिँ मैले अब अहिले अनुमानको भरमा बोल्ने कुरा आएन, त्यो समय र सवालको कुरा हो होइन। म चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट टिकट लिएर सांसद भएँ।
अहिले त तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचित सांसद, अहिले चर्चामा रहेको सांसद, अहिले सञ्चारकर्मीले खोजेको सांसद, विनोद चौधरीलाई हराउने सांसद, हृदय त्रिपाठीलाई हराउने सांसद, तपाईँ त उपल्लो तहमा चर्चामा हुन्छ। खैर के भने भन्दाखेरि तपाईँका विरोधीहरूले चुनाव ताका नै भनेको थियो, अहिले पनि भनिरहेछन्। कङ्ग्रेसमा हुँदाखेरि चाहिँ पुरानो हो, रासोपामा जाने बित्तिकै नयाँ विक्रम खनाल भनेर भोट माग्दै थियो।
नयाँ होइन नि, म जहिले पनि मेरो हिस्ट्री बुझ्नु होला होइन, त्यो भन्ने मान्छेले पनि हिस्ट्री बुझ्दिन म आग्रह गर्छु।
त्यो त मैले फिल्डमा भिडियोमा उनीहरूले बोलेको सुनेको।
मेरो 13 वर्षको उमेरदेखिको राजनीतिक इतिहासमा जहाँ जहाँ मैले जिम्मेवारी लिएँ, अब त्यो जिम्मेवारी लिएका कुरा मैले भूमिका गरेको कुरा भन्दा 1 घन्टा लाग्छ, अरू इन्टरभ्यूमा अरू प्रश्न होला नि तपाईँका।
अरू बेला पनि छलफल गरौँला।
मेरो जहाँ जहाँ जिम्मेवारी लिएँ मैले इमान्दार साथ कि जिम्मेवारी लिन हुँदैन, जिम्मेवारी लिएपछि आफ्नो काबुभित्रको कुरा कुनै पनि कुरा बाँकी नरहने गरी काम गर्नुपर्छ भनेर म काम गरेको हुँ। त्यो इतिहासले बताउँछ। म इभेन्ट वाइज जिम्मेवारी वाइज भन्न पनि म तयार छु मेरो हिस्ट्रीमा। र जहाँ जहाँ काङ्ग्रेस बीपी कोइरालाले जन्माएको पार्टी लोकतान्त्रिक मूल्य र मान्यतालाई इमान्दार साथ अवलम्बन गरेर अगाडि बढ्नुपर्छ र नागरिकको हक अधिकारलाई चाहिँ सुनिश्चित गरेर अगाडि बढ्नुपर्छ भनेको पार्टी, त्यसमा जहाँ जहाँ ल्याकिङ देखेँ मैले त्यहाँ त्यहाँ विद्रोह र विरोधका स्वरहरूले अगाडि बढेँ। मैले कहिले पनि मैले नेतृत्वलाई खबरदारी गर्न रोकिनँ। त्यो सम्बन्ध यहाँबाट आइपुग्दासम्म मैले त्यहीँभित्र पनि विकृतिको विरुद्धमा लड्दा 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 थाकेर मैले साँच्चीकै पार्टी लोकतान्त्रिक बनेन कि, साँच्चीकै पार्टी धन र दनको पछाडि लाग्यो कि, साँच्चीकै अहिले नै सुरुमा कुरा भएको थियो नि, पुरानो अनुभूति, लोकतान्त्रिक मूल्य मान्यताको अनुभूति, सत्ताको अनुभूति, तर पनि हार्यो किन भन्ने प्रश्न आएको थियो नि। त्यो सबै अनुभव, सरकार चलाएको अनुभव, त्यो सबै अनुभव लिएको पार्टीले जनआकांक्षा के छ, समय सन्दर्भको माग के छ, समय र सवालले के चाहिँ माग गरिरहेछ, त्यति कुरा जनताले अनुभूति गर्न पाएनन् काङ्ग्रेसबाट भन्दा ए तैँले नेतृत्वलाई चाहिँ ललकार्ने भइस् भनेर नि भित्ता लगाउने काम भयो।
प्रतिस्पर्धाको अनुभवै अनुभव, पुराना पार्टी, सरकार चलाएको पार्टी।
त्यसको परिणाम के हुन्छ भन्दा सधैँ त्यहाँ शुद्धिकरणको लागि लडेको
यही कुर्सीमा मैले तपाईँकै प्रश्न सोधेको छु मैले गुरु घिमिरेलाई, उहाँ जिम्मेवारी बिन हुन्न, उहाँ लुम्बिनी प्रदेशको नेपाली कङ्ग्रेसको महामन्त्री हो सुनिलजी भन्नुभएको जवाफ दिनुभएको छ।
गुरु घिमिरेजीलाई मेरो रेस्पेक्टेड मान्छे हो गुरु घिमिरेजी। मैले त्यो युथहरू मध्येमा पनि उहाँलाई अलिकति अरूलाई भन्दा थप 1-2 नम्बर ग्रेस मार्क नै दिएर मान्छु मैले उहाँलाई। सँगै राखौँ न, विक्रमजीले जिम्मेवारी लिएका ठाउँमा मैले भन्दा पनि जिम्मेवारपूर्वक चाहिँ जिम्मेवारी निर्वाह हुने हो र गलत कुरामा जहिले पनि औँलो ठड्याउने हो, तर पनि पाखा लगाइयो गलत भयो भनेर उहाँले भन्नु भएन भने
तपाईँलाई नै तपाईँकै नाम जोडेर आनन्द प्रसाद ढुङ्गानालाई पनि मैले सोधेको छु, किन मैले किन कारवाही गरेको विक्रम खनाललाई भनेर।
आनन्द ढुङ्गानाको त कुरै छोडिदिनुहोस्। आनन्द ढुङ्गाना त अब मैले चाहिँ अरू म सिनियर मान्छेलाई, म त्यतिको सिनियर मान्छेलाई शब्द चाहिँ मैले प्रयोग गर्दा ख्याल गरेर गर्नुपर्छ, तर मैले उहाँको व्यवहारले त शब्द ख्याल नगरिकन बोल्दा नि केही फरक पर्दैन, तर त्यो मेरो एथिक्सले दिँदैन।
तपाईँलाई कारवाही भएको भोलिपल्ट बोलाएर यसैकै छलफल गरेको थिएँ मैले। कतिसम्म प्रयोग गर्न सक्नुहुन्छ?
त्यस कारणले मैले शब्द चयनमा ख्याल गर्छु,
शब्दको एडिट गरेर बोल्दाखेरि पनि कतिसम्म प्रयोग गर्न सक्नुहुन्छ?
शब्द ख्याल गर्छु। तर उहाँ जतिको मान्छे पार्टीभित्र पनि थोरै सानातिना इभेन्टमा तपाईँतिर लागिहाल्ने, थोरै इभेन्टमा तलमाथि पऱ्यो मतिर लागिहाल्ने, फेरि बिहान एकातिर, दिउँसो एकातिर, बेलुका एकातिर, अनि कहाँबाट केबाट प्रभावित हुन्छ। तपाईँलाई अलिकति छनक आयो रिस उठ्यो भने तपाईँलाई पनि ठेगान लाउन खोजिहाल्ने, तपाईँलाई थोरै छनक आएर चाहिँ तपाईँले ए राम्रो हो चाहिँ के अरे भन्दाखेरि तपाईँलाई भगवान् जस्तो मानिहाल्ने। उहाँको कुनै एथिक्स नै छैन।
अस्थिर मान्छे, पुरानो नेता हो त फेरि।
अब त्यो मैले शब्दमा चयन गर्दा फेरि गल्ती हुन्छ कि भनेर मैले त्यत्रो भूमिका बाँधेँ नि, अब त्यहाँभन्दा बढी किन बोल्नु
भाइ तपाईँले कुटनीतिक जवाफ दिनुभयो,
होइन। अब यसलाई के नीतिक भन्नुपर्छ अब
कुटनीतिक जवाफ हो यो। अरू त सिधै गाली गर्छन्, कति कारवाही गरेकाले त सिधै, कारवाहीमा परेकाले त सिधै गाली गरेका छन्।
होइन। म त त्यसो होइन, म त त्यसरी म भर्सक चाहिँ अब किन भन्दा मैले अहिले भने नि, जनताले जो मान्छेले हामीले चाहिँ यिनीहरूसँग विवेक छैन भनेर चाहिँ रिड गर्छन् नि, मैले त सधैँ जनतासँग जति विवेक हामीसँग छैन हामीले सिक्नुपर्छ अहिले भने नि तपाईँसँग भने। अब त्यो विवेकपूर्ण चाहिँ जनताले भनेको कुराले दिएको प्रतिनिधिले हामीले पनि विवेकपूर्ण ढङ्गबाट थोरै सङ्केत गर्दाखेरि बुझेर सके करेक्सन हुनु, नसके आफ्नो चरित्र यही हो, त्यसो भएर मैले अवलम्बन गरेँ भन्नुहोस् भन्ने हो, त्यहाँभन्दा बढी किन भन्न सकिनँ।
तपाईँले 79को निर्वाचनमा विनोद चौधरीलाई सहयोग गरेर कुनै लात लिनु भएन?
त्यो लाभ चाहिँ मैले अहिलेसम्म मैले नेवी सङ्घदेखि काम गरेको 13 वर्षको उमेरमा पुलिसको लौरो खाएको, मैले शर्तमा, तपाईँले पनि यो पानी खुवाउनु भएको छ नि हो, तपाईँले बिना शर्त म पानी खाइरहेको छु होइन।
अनि तपाईँलाई मेरो आग्रह तपाईँले स्वीकार तपाईँलाई मैले पानी खुवाइरहेको छु, तपाईँले मलाई समय दिनुभयो।
विक्रमजी, हो विक्रमजी, हो विक्रमजी, मेरो यो चाहिँ काम छ, त्यसो भएर मैले यो अलि मिठो बनाएर पानी ल्याएको छु भन्नुभयो भने तपाईँको यो पानी फालेर तपाईँको म काम चाहिँ शर्तमा खाएको पानी मैले फालेर निशर्त भन्नुहोस्, तपाईँ मर कहाँ परेको भए मेरो हैसियतले भ्याउने काम गर्छु, नत्र भने सरी भन्छु भनेर भनिदिन्छु।
के
म त्यो इमेजले आजसम्म आएको छु
अलिअलि आनन्द ढुङ्गालले अलिअलि सङ्केत गरेको थिएँ, त्यस कारण मैले पनि सङ्केतले मात्रै प्रश्न उठाएँ।
होइन। मैले आनन्द ढुङ्गाना जस्ता जसले पिपल गेडीमा भुल्छ नि उसले चक्लेट खायो होला भन् ठाने होला त, सर्पले सर्पको खुट्टा थियो नि त हो नि।
फेरि एक थरी काङ्ग्रेसले के भनिरहेछन्?
उहाँ पिपल गेडीमा भुलेर चाहिँ शेरबहादुर दाईतिर लाग्ने, पिपल गेडीमा भुलेर गिरिजाबाबुतिर लाग्ने। अब मैले अहिले त्यत्रो सङ्केत, अब मलाई फेरि यो शब्द किन अनावश्यक शब्द निकाल्न लाग्नुहुन्छ तपाईँले? सङ्केत गरेपछि तपाईँ जतिको मान्छेले डिप्लोमेटिकल्ली चाहिँ सन्देश जाओस् भनेर नकोट्याए हुन्थ्यो नि त। त्यति बुझेपछि
मैले बुझेँ, तर एक थरी काङ्ग्रेसले के भनिरहेछ भने त्यहाँ पनि विक्रम असन्तुष्ट हुन्छ, टिक्दैन भनिरहेछन्।
होइन।
त्यो भनेको छ है एक थरी काङ्ग्रेसीहरू।
म सुन्नु सुन्नु, म आफूले जानेर गल्ती गर्दिनँ, तर तपाईँलाई
तर असन्तुष्टि चाहिँ भने।
सुन्नुहोस्, म जानेर गल्ती गर्दिनँ, नजानेर गरेको गल्ती सुनिल दाहालले ए विक्रमजी यो चाहिँ अलिक गल्ती भयो कि भने एहे हो र भनेर त्यसलाई विचार गर्छु र साँच्चै भनेर चाहिँ सुनिलले भन्यो भने एहे सरी यार, अब म यसलाई करेक्सन गरेर जान्छु भन्छु, मेरो स्वभाव। दोस्रो कुरा, म कसैको शर्तमा पानी पनि खान्न, शर्तमा म पानी पनि खान्न। निशर्त दाजुभाइ बसौँ न आज चाहिँ चियारो यसो चिया गफ गरौँ भन्ने कुरा त अलग कुरा हो, त्यो चियामा कुनै शर्त जोडिएको छ भने सरी भन्ने हो। नम्बर 3, मेरो कन्साइनले देखेको कुरा म डिबेट गर्छु अगाडि अगाडि हजुर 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 भन्ने, पछाडि कुना काट्ने मेरो बानी छैन, त्यसकारण अगाडि डिबेट गर्छु, त्यसले एउटा कन्क्लुजन दिन्छ भन्ने छ मेरो। त्यो कन्क्लुजन निस्किँदाखेरि यदि उस्तै परिस्थिति भयो भने मैले त्यसलाई खबरदारी गर्ने, नेतृत्वलाई पनि सजग गराउने काम मेरो दायित्वभित्र पर्छ भन्ने हो।
तपाईँले यो चुनावमा तपाईँले यो प्रचार राखेर मत माग्नु भएको थियो होइन? यो तपाईँको यहाँ तपाईँले मैले चाहेको नीति परिवर्तन गर्ने विक्रम खनाल लगायत तपाईँले के विषयहरू समेट्नु भएको छ।
के रहेछ हेरौँ नजिकै हेर्नु।
तपाईँले सामाजिक सञ्जालमा राखेको विषयको तल कमेन्ट आएको छ होइन? त्यहाँ कमेन्टमा के भनेको छ भने हजुरले के आश्वासन दिनुहुन्छ, हिजो कङ्ग्रेसमा बसेर माखो मार्नु भएन, अनुशासनमा बस्नु भएन, आफ्नाले कारवाही गरे, अहिले घन्टी पार्टीमा जानुभएको छ, भोलि त्यहाँ पनि तपाईँ असफल भएर अर्कोतिर लाग्ने होला, पहिला हजुरले धरातल टेक्नु पर्यो अनि त्यसपछि मात्रै यथार्थ खोज्नु पर्यो भनेर त्यहाँ तल कमेन्टमा लेखाएको छ।
होइन, त्यो भन्ने मान्छे मूर्ख रहेछन् होइन। त्यस्ता कमेन्टहरू चाहिँ तपाईँले हजारौँ कमेन्टमा सकारात्मक कमेन्ट नल्याएर कहाँनिर नेगेटिभ कमेन्ट आयो त्यही पत्ता लगाउनु भएको छ, तपाईँलाई त्यो कुरा धन्यवाद। हाम्रो नेगेटिभ माइन्ड छ कि नेपालीको, पहिला नेगेटिभ कुरा गर्ने भन्ने।
अनि यत्तिको त भन्न पाइहाल्छ नि, यत्तिको भन्न पाइन्छ तर हो।
मैले पाइयो त्यो पाइयो मैले भने नि त, पाइयो।
किनकि यहाँ विक्रम खनालले यहाँ होइन भ्रष्टाचार गरेको छ भनेको छैन उसले, ऊ व्यभिचारी हो भनेको छैन, होइन?
नम्बर 1, सुन्नु सुन्नु न, सुन्नु सुन्नु भन्दैछु, त्यसैमा मैले भन्दैछु त उसैलाई माखो मारेको छैन भन्ने कुरामा मैले आज पनि 3 वर्ष म संविधान सभा सदस्य भएँ, 1.5 वर्ष लगभग त संविधान निर्माणको क्रममै कति छिनाझमटी हुँदाखेरि फिल्ड जान पाइएन, पब्लिकमा जान पाइएन, विकास निर्माणमा फोकस गर्न पाइएन, होइन? र यहाँ बढी भुल्न पर्यो। 2-2.5 वर्षको टाइममा मैले अहिले पनि ललकार्छु, ल हिसाब किताब गरौँ, किन भन्दा सरकारी बजेट लाने त हो, व्यक्तिले दिएर विकास निर्माण हुन त होइन नि, हो सरकारी हो, केन्द्रबाट सरकारबाट बजेट लान सक्ने कुरामा 3 वर्षका लागि हिसाब गरौँ, अरूको 10 वर्ष हिसाब गर्ने, मेरो 3 वर्ष हिसाब गरेर त भएन।
केन्द्रबाट बजेट लान सक्नु पर्यो, सक्नु पर्यो। अरूको
शेरबहादुरजी डडेलधुरामा प्रधानमन्त्री कतिपल्ट हुनुभयो डडेलधुराबाट, होइन?
5 पटक
ल पहिलो 3 वर्ष उहाँको कार्यकाल हिसाब गरौँ, होइन नि, शेरबहादुरको हिसाब गरौँ, शशाङ्क कोइरालाको त कुरै छोडिदिनुहोस्, त्यो म काउन्टै हुन्न।
त्यहाँ नपुगौँ न, शशाङ्क कोइरालाको हेरौँ न, उनले कति लगे।
सबभन्दा बढी भनेको चाहिँ प्रधानमन्त्रीको शेरबहादुर देउवा दाइ, होइन?
हो हो,
अनि त्यसपछि केपी ओली, होइन? ल केपी ओली र शेरबहादुरको 3 वर्षको हिसाब गरौँ, पहिलो कार्यकालको 3 वर्षको हिसाब गरौँ र मेरो 3 वर्षको हिसाब गरौँ सरकारी बजेटबाट गएका हुँदाखेरिको, र रणनीतिक हिसाबले फेरि कनिका छर्ने हिसाबले होइन हिसाब गरौँ, म फेल भयो भने उहाँको हली बस्छु।
तपाईँ संविधान सभा सदस्य हुँदाखेरि
त्यो माखो मारेन भन्ने साथीलाई मेरो जवाफ, त्यो मैले फेरि भाषण पनि गरिरहेको छु। नम्बर 1।
हो,
नम्बर 2, अनुशासनमा रहेन भन्ने कुरालाई उहाँलाई मैले भने, म विनोद चौधरीजी जस्तो मैले नाम लिँदैन थिएँ भने, 5 वर्ष एमालेको सांसद, 5 वर्ष काङ्ग्रेसको सांसद, जता पायो त्यतै गएको मान्छे होइन।
यति त तपाईँलाई यति त भन्ने हैसियत छ, अधिकार पनि छ, किनकि एमाले कङ्ग्रेसको सांसद हो।
40 वर्ष छ हो, 40 सालदेखि हो, 40 सालदेखि आजसम्म आफूले काम जिम्मा लिँदा इमान्दारपूर्वक सम्पन्न गरेको, कम्परेटिभली हेर्नुपर्छ नि, सम्पन्न गरेको, पार्टीसँग विरुद्धमा पनि लडेको, पार्टी मिलाउँदा पनि आफ्ना विरोधीलाई पनि आफैले पद सिग्नेचर गरेर यस्ता हातले पार्टी मिलाउने नाममा सहयोग पनि गरेर, के त पदै त रहेछ नि मिलाउने भने त होइन, अनि मिलाउन पनि सहयोग गरेको, झगडा गरेर पनि सहेको, पैसाको त मेरो काउन्टै भएन, अब त्यसमा त्यो प्रवेशै नगरौँ।
पदै त हो नि, के पदै के पैसा हो। अनि
प्रवेश गरेको मैले छिनाझापटी गर्दा पनि, लड्दा पनि, बौद्धिक हिसाबले लड्दा पनि, अनि पार्टी मिलाउनलाई पद दिँदा पनि, आफ्नो जिम्मेवारी निर्वाह गर्दा पनि मैले गर्दा पहिले आफूले आफूलाई सेल्फ इभ्यालुएसन गर्नुपर्छ, आत्ममूल्याङ्कन, स्वमूल्याङ्कन गर्दा पनि मैले फरक पाएको छैन र अरूलाई पनि। त्यस कारणले मैले चाहिँ पार्टीभित्र गलत निर्णयको विरोध गर्न पाउने, सुन्नुहोस्, बीपी कोइरालाले के भन्नुभएको थियो, पार्टी नेतृत्वबाट गलत निर्णय हुँदा त्यसको विरुद्धमा नबोल्ने कार्यकर्ताहरू या त अवसरवादी हुन् या त दास हुन् भन्नुभएको छ। म तिनैको कार्यकर्ता, मैले रामराज्य सम्झेर, रामराज्य भन्ने चलन थियो नि, त्यो भनेको के होला, लो मूल्य मान्यता अनुसार चल्ला, सिस्टमले चल्ला, बुझिहाल्छन्।
राम राज्य भनेपछि मान्छेले बुझिहाल्छन्, राज्यमा राम र
त्यो चलेर त म दिमागमा चाहिँ म स्वयं 13 वर्षको उमेरदेखि पुलिस लौरो खाएर परिवर्तनका लागि लागेको, लाग्दा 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 थाकेर मलाई त्यही गगनजीलाई सोध्नु होला, यो 79मा चाहिँ प्रदेशको टिकट लाँदाखेरि चाहिँ के अरे सङ्घको टिकट पाइनँ भनेर चाहिँ भन्दाखेरि प्रदेशको लैजानुहोस् दाइ भन्नुभयो। होइन, मैले चाहिँ नगरपालिका पनि मैले पार्टी सभापति हराएको मान्छेलाई दिएको छु पार्टी मिलाउने नाममा।
ए
अनि मैले चाहिँ त्यो पार्टी मिलाउने नाममा दिएपछि आकाङ्क्षीलाई पनि त सम्बोधन गर्नु पऱ्यो नि, भनेपछि प्रदेश, म प्रदेशमा उसलाई चाहिँ टिकट दिने म लबिङ गर्छु भनेको छु, दिने त होइन मैले, किन वा मेयरको मैले दिने थियो दिएँ, तर प्रदेशको चाहिँ मैले दिने थिएन, म लबिङ गर्छु भनेको छु।
स्वाभाविक पर्छ। अनि
म पाएसँग लड्छु नत्र लड्दिनँ भनेको छु। त्यसो भएको हुनाले मैले प्रदेशको टिकट मैले अर्को मान्छेलाई दिनुपर्छ जसलाई मैले वचन दिएको छु भनेर भन्ने मान्छे म हो। उहाँले मुख्यमन्त्री हुने चान्स छ, ए राजनीतिमा यस्ता कुरा छोडिदिनु, वचन सचनको कुरा, टिकट तपाईँले लैजानु, शेरबहादुरजीले पनि मान्नुभयो भनेर भन्नुभयो। मैले सरी, मेरो सम्पत्ति भनेकै वचन र इमान्दारिता हो।
त्यसो भने तपाईँले प्रदेशमा प्रतिस्पर्धा गर्नु भएन।
पार्टी सङ्गठन बनाउनका लागि मैले मेयर चाहिँ यसरी दिएँ, प्रदेशमा चाहिँ यसरी चाहिँ कुरा भएको छ, सबै मिलायो भने पार्टी पनि मिल्छ, बरु म कुनै पदमा लड्दिनँ भनेर बसेका मान्छे म। अनि म अवसर छोड्यो, अवसरका लागि भन्न मिल्छ?
अनि मैले चाहिँ पार्टीको धरातल छोड्यो, अनि त्यो पार्टी मैले म त तथ्यसहित कुरा गर्छु, अनि मैले माखो मार्न भन्न मिल्छ? त्यस कारणले उहाँलाई यो इन्टरभ्यू सुनेर राम्रोसँग मेरो बारेमा स्टडी गर्न अनुरोध गर्छु।
तपाईँको ठ्याक्कै ए प्रधानमन्त्रीको कमेन्ट चाहिँ म हालिदिउँला।
स्टडी गर्न होइन, त्यो हाल्न नि परेन मलाई, मैले नि हेरेको छु। त्यो साथीहरूलाई त्यो स्टडी गरेर मेरो बारेमा सबै स्टडी गरेर मात्रै बोल्दिनँ र आफ्नो चाहिँ स्वभावलाई पनि त्यसरी चाहिँ कसैलाई चाहिँ नजरअन्दाज गरेर आरोप लगाउने कुरा, तथ्यहीन आरोप लगाउने कुरा राम्रो होइन।
भनेपछि अब विक्रम खनाल अब विक्रम खनालले बालेन्द्र शाह र रवि लामिछाने छोड्दैन।
र बालेन्द्र शाह र रवि लामिछानेलाई छोड्ने नछोड्ने विषयभन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा म एउटा चाहिँ मूल्य मान्यताले आएँ। मैले भने तपाईँलाई भने नि, नम्बर 1 यो लबिङ गर्दा गर्दा जिम्मेवारी पुरा पनि गर्दाखेरि चाहिँ होइन पार्टीमा चाहिँ जनताको भावना सुनियोस् भन्दा, अनि त्यसपछि चाहिँ लोकतान्त्रिक मूल्य र मान्यता अनुसार सामाजिक न्यायको कुरा चाहिँ गर्नुपर्छ भन्दा विरोधी ठानियो र हित्ता लाइयो।
हो।
वाकदिक भएर थाकेपछि म बसेको थिएँ। बस्दाखेरि रविजीले होइन यो सेन्टिमेन्ट मिलेपछि तपाईँले चुनाव लड्नुहोस् भनेपछि म चुनाव लड्न तयार भएँ।
तपाईँले मागेको टिकट कि रविले प्रस्ताव गरेको?
मागे होइन, रविजीले चाहिँ मलाई प्रस्ताव गर्नुभयो, मलाई उहाँले प्रस्ताव गर्नुभयो र मैले चाहिँ एकपटक मैले भनेको थिएँ, सभापतिजी म एकदम थाकेको छु, यो विकृतिको विरुद्धमा लड्ने मेरो स्वभाव, लड्दा लड्दा मसँग चुनावमा पैसा चाहिन्छ भन्छन्, पैसा पनि छैन, मसँग लड्दा लड्दा थाकिसकेको छु, मलाई चुनावमा लड्न मन छैन।
तपाईँलाई प्रस्तावै गरेको?
तर एउटा मन चाहिँ के छ भने गलत मान्छेहरू हाबी भए तीमध्येको चाहिँ मेरो क्षेत्रमा पनि छन्, तिनलाई चाहिँ जनताबाट तिरस्कृत भएको हेर्न चाहिँ मन छ। अब यो कसरी हो भनेर चाहिँ कुरा भएपछि 10 मिनट पनि लागेन, होइन तपाईँ चुनाव लड्नुहोस्, राजसभामा चुनाव लड्नु पैसा पनि चाहिँदैन, हाम्रो सेन्टिमेन्ट जुन हिसाबले हामी परिवर्तनको लागि लागेका छौँ त्यो सेन्टिमेन्ट तपाईँको मिल्ने भेटायौँ भन्नुभयो उहाँले। अनि ल हुन्छ भने र त्यो कुरा मैले सबै साथीहरूसँग राख्दा कैलागति तपाईँले यहाँ टिप्पणी गरे जस्तो विक्रम अवसरवादी चाहिँ भनेर एका दुई टिप्पणी आएको थियो।
अलिअलि त्यो पनि लेखा देखाएको थिएँ मैले।
आउँदाखेरि चाहिँ उहाँले मैले चाहिँ भनेको थिएँ म अवसरको खोजी गर्ने मात्रै लागेको भए मैले अहिले भनेको जुन टिकट चाहिँ लड भन्दाखेरि गगनजीले पनि ल म लड्दिनँ, मेरो वचन अनुसार साथीहरूलाई दिनुपर्छ भने अवसरको खोजी गर्ने मान्छेले एउटा चाहिँ पार्टीको केन्द्रीय महामन्त्रीले चाहिँ भन्दा भन्दै चाहिँ भो म लड्दिनँ, साथीहरूलाई दिनुहोस्, पार्टी मिलाएर लानुपर्छ भन्छ त।
कमैले भन्छन्, होइन कङ्ग्रेसमा कमैले भन्छन्।
त्यहीँबाट कङ्ग्रेसमा भन्दा भने भन्छन्, त्यो मध्ये मैले भने। दोस्रो कुरा मैले टिकट माग्न आएको होइन, मेरो सभापतिलाई चाहिँ भन्दाखेरि अनि त्यो फेरि मैले तथ्य बोलेन कि बडा ठुला कुरा गऱ्यो विक्रमले भन्ने लाग्ला तपाईँलाई। तपाईँले त्यो यत्रो चाहिँ कमेन्ट हेर्ने मान्छेले रविजी मेरो क्षेत्रमा जानुभएको थियो, अनि सभापति जाँदाखेरि विक्रम त्यहाँ भनेको बोलेको सुन्नुभयो होला, विक्रमजीलाई अवसरको लागि चाहिँ रासोपामा आएको होइन, हामीले चाहिँ इमान्दार चाहिँ मान्छे खोज्दै जाँदाखेरि हामीले चाहिँ खोजेर चाहिँ विक्रम भेटाएर चाहिँ दिएको भनौँ।
अब देखाएको थिएँ, सुने, हामीले स्थान दिएका हौँ भन्नुभएको थियो उहाँले, खोजेर स्थान दिएका हौँ भन्नुभएको थियो उहाँले।
त्यसले मेरो तथ्य पुष्टि भयो र म गर्वले चाहिँ छाती फुल्यो र मैले चाहिँ रविजीलाई सलोट गरेँ। र म किन लागेँ भनेर सुन्नुहोस्, एउटा कुरा छ,
अब ल भन्नुहोस् त।
कङ्ग्रेसलाई बीपी कोइरालाले सामाजिक न्यायसहितको लोकतान्त्रिक पार्टी भनेर स्थापना गरेको हो। काङ्ग्रेसले सामाजिक न्यायको कुरा त छोड्या थियो, अब लोकतान्त्रिक मूल्य मान्यता पनि छोड्दै गयो र त्यो छोड्न हुन्न, सामाजिक न्यायसहित लोकतन्त्रको पाटोलाई अगाडि बढाउनुपर्छ भन्दाखेरि विरोधी सम्झ्यो हो। नम्बर 2, सामाजिक न्यायको कुरा चाहिँ गर्न खोज्ने कम्युनिस्टहरू, लोकतन्त्रको कुरा चाहिँ नगर्ने, तर तिनीहरूले पनि सामाजिक न्यायको कुरा छोड्ने गर्दा मान्छेले विकल्प खोजेका थिए, आजित भएको थिए। त्यसपछि विकल्प खोज्दै जाँदा राष्ट्रिय स्वतन्त्र पार्टीले सामाजिक न्यायसहितको लोकतन्त्र भनेपछि हो अब हामी अटाउने ठाउँ भनेको,
कङ्ग्रेस विचार बोकेकाहरूलाई पनि अटाउने ठाउँ देखियो।
कङ्ग्रेसको विचार बोकेकाले पनि लोकतान्त्रिक मूल्य मान्यता छोड्यो काङ्ग्रेसले, सामाजिक न्यायको कुरा त छोड्या थियो भनेपछि अब वामपन्थीहरूले पनि सामाजिक न्यायको कुरा गरिरहने, तर तिनीहरूले त्यो चाहिँ कार्यान्वयन नगर्ने भएपछि अब विकल्प खोज्दा राष्ट्रिय स्वतन्त्र पार्टीले विकल्पको रूपमा आयो।
उता वामपन्थीहरूले पनि कार्यान्वयन नगर्ने।
त्यो विकल्पको रूपमा आउँदा हामी सामाजिक न्यायसहितको लोकतन्त्र भनेपछि कम्युनिस्टबाट आजित भएर फ्रस्ट्रेट भएका पनि अटाउने, काङ्ग्रेसबाट आजित भएका पनि हामी जस्ता मान्छे पनि अटाउने र साँच्चीकै नेपालमा को समृद्धि र चाहिँ जनताको जीवनस्तर परिवर्तन भनेको पनि लोकतान्त्रिक मूल्य मान्यता सहितको सामाजिक न्याय।
अनि त्यही भएर त यो रासोपामा 42 जना विभिन्न पार्टीबाट रासोपामा गएर चुनाव लडेर जितेर आएका छन्।
त्यही भएर म लागेको हुनाले
42 जना अनि अलि सक्रिय तपाईँ जस्तो नेता चाहिँ 42 जना रहेछन् कि।
त्यो 42 मात्रै होइन, मलाई अस्ति एकजना हजारौँ साथीहरू चाहिँ आउनुभयो, लाखौँ साथीहरू आउनुभयो र चाहिँ 50 लाख आयो कि कतिपयले भन्नुभयो तपाईँले भने जस्तो 42 खुलेर पद लिन आउनुभयो, हजारौँ मान्छे ल तैँले पद पाएपछि हामी पनि आयौँ भनेर यी मान्छे हामीसँगलाई ढाडस दिन अनि आउनुभयो।
त्यस कारण त राष्ट्रिय त्यसो समानुपातिकमै 50 लाख क्रस गर्यो। त्यसकारण प्रत्यक्षमा यत्रो स्पिड जित्यो।
हजारौँ मान्छे हामी तँलाई हो, हामी सहयोग गर्छौँ, हामी सहयोग गर्छौँ, काङ्ग्रेस सुध्रेन तर हामी काङ्ग्रेस छोड्यौँ नभनिकन तँलाई साथ दिन्छौँ भन्नुभयो हजारौँ मान्छेले।
अनि त्यसै 45,000 मत आउँछ त नि, त्यो पनि विनोद चौधरीसँग र हृदय त्रिपाठीसँग भेट्दाखेरि।
भनेपछि
तर गगन थापाको नेतृत्वको कङ्ग्रेस बदलिएको पनि थियो, पार्टी बदल्यौँ अब देश बदल्छु भनेर भाषण नारा दिएर आएको थियो।
कहाँबाट बदल्नुभयो तपाईँको?
देख्नु भएन नारा सुन्नु भएन। अनि विनोद
होइन, कसरी बदलियो? के विशेष महाधिवेशन नै बदलिएको भन्नुहुन्छ तपाईँ?
चौधरी भाषण गर्दै थियो त नवलपरासीमा।
विशेष महाधिवेशन हो त्यो कि भेला हो?
विशेष महाधिवेशन, ऐतिहासिक महाधिवेशन,
कसले भनेको? कसरी कसले भनेको त्यो? तपाईँको महाधिवेशनमा ए त्यहाँ विक्रम खनाल जाँदा पनि इन्ट्री थियो, सुनिल दाहाल जाँदा पनि म महाधिवेशन प्रतिनिधि हुँ भनेपछि इन्ट्री थियो।
भृकुटी मण्डपमा जम्मा भएकाले
कोही महाधिवेशन प्रतिनिधिको भेरिफिकेसन गरेर इन्ट्री भएको थियो?
54% आएका थिए त।
90% आउन्, 99% आएको थियो होलान्। त्यो भेरिफिकेसन भएर गएको भए मैले मान्थेँ, होइन? तपाईँ महाधिवेशन प्रतिनिधि हो कि होइन भनेर तपाईँलाई, म कानुनको विद्यार्थी होइन, होइन? तपाईँलाई याद छ होला नि, केपी ओलीले संसद विघटन गर्दा काङ्ग्रेस र माओवादीले संसद विघटन गर्न हुँदैन, पुनर्स्थापना हुनुपर्छ भन्यो, सर्वोच्चमा रिट हाल्यो, होइन?
याद छ, दुधे पटक गर्दाखेरि
अनि सर्वोच्चले के गर्यो? तिमीहरूले रिट पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ सिग्नेचर गरेर दिएका तिमीहरू सांसद हौ कि होइनौ, मेरो अगाडि शनाखत गर भनेको भनेन, भनेको भनेन।
गिन्ती गर्नु, गिन्ती गर्छु भन्यो, गिन्ती गर्यो।
अनि सांसद भएर जनप्रतिनिधि भएर सांसद पुनर्स्थापना गर्नुपर्छ भनेकालाई त तिमीहरूको सिग्नेचर हो कि होइन मेरो अगाडि शनाखत गर्नुपर्छ भन्ने सर्वोच्च अदालतले, अनि महाधिवेशन प्रतिनिधि भनेर चाहिँ त्यहाँ कुनै भेरिफाई नभइकन खुरु खुरु गएका मान्छेको भिडलाई चाहिँ महाधिवेशन प्रतिनिधि भनेर त्यो हस्ताक्षर तपाईँले गरिदिनुभयो कि मैले गरेँ कि अर्काले गरेँ कि त्यो भेरिफिकेसन कसरी गर्ने, कसरी गर्ने माग्यो?
तर हस्ताक्षर छ नि त खनालज्यू, हस्ताक्षर मेचु महाकालीको हस्ताक्षर छ। निर्वाचन आयोगले निर्वाचनले
निर्वाचन आयोगले तपाईँहरूले महाधिवेशन प्रतिनिधि 54, 60, 50, 90 जति भन्नुभएको छ, तिनीहरू महाधिवेशन प्रतिनिधि हुन् कि अरू महाधिवेशन प्रतिनिधि नभएका पनि महाधिवेशन प्रतिनिधि भनेर आएका हुन्, शनाखत गराउनुहोस् भन्यो, भनेन त।
भनेन। चुनावको समुखमा
अनि कानुनी कुरा पनि ढिलो भयो चाँडो भयो, मैले भ्याइनँ, मैले सकिनँ, मलाई तँलाई माया लाग्यो भन्न पाइन्छ त कानुनी कुरा? मायाले ढिलोले समयले कानुन हुन्छ?
भनेपछि विशेष महाधिवेशनको सभापतिमाथि तपाईँको डाउट छ।
डाउटै होइन, त्यो भिडले चाहिँ हाइजेकिङ हो त्यो। कहाँ महाधिवेशन हो त? हो, निर्वाचन आयोगले महाधिवेशन प्रतिनिधि शनाखत
तपाईँ त शेरबहादुर देउवालले अन्याय गरे, गगन थापाले अन्याय गरे, रवि लामिछानेले कम्तीमा न्याय गरे।
मलाई लाग्दैन। मेरो मात्रै त कुरा छोडिदिनुहोस् न, म व्यक्ति हो। मैले तपाईँलाई भने नि, अहिले रवि र चाहिँ बालेनजीको नेतृत्वमा,
भने व्यक्तिको एउटा बहस हुन्छ आजभोलि। अब तपाईँलाई मन्त्री बहसै भयो नि,
अहिले रवि र बालेनजीको नेतृत्वमा तपाईँ बस्नुहुन्छ भनेर भन्नुभएको छ नि, म उहाँहरूको नेतृत्वले सामाजिक न्यायसहितको लोकतन्त्र भनेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर म सांसद भएको छु।
अब प्रश्न यहाँनिर छ। हो हो
त्यो जनताले विश्वास गर्नुभएको छ। मलाई सांसद बनाउनलाई त जनताले विश्वास गरेर पठाउनु भएको छ। बाँकी जिम्मेवारीको कुरामा म निशर्त निस्वार्थ म आएको छु।
के हुन्छ? मन्त्री दिए पनि नदिए पनि।
म सांसद मात्रै भएर काम गर, it's okay.
अनि
होइन, तैँले चाहिँ अलिकति अनुभव पनि छ, तैँ मन्त्री भएर काम गर, it's okay. होइन, तँ मन्त्री पनि होइन, सांसद मात्रै भयो, पार्टीको जिम्मेवारी लिई कुनै पदमा, ठिक छ।
त
होइन, तँ अहिले पार्टीको जिम्मेवारी पनि नलिई तँ साधारण सदस्य छस् र सांसद छस्, त्यतिमा काम गर, त्यो पनि छैन। म निशर्त निस्वार्थ जनता सेवा।
तर हेभी वेटहरूलाई हराउनलाई चाहिँ गिन्ती हुँदैछ भन्ने हल्ला छ।
मलाई लाग्छ
तपाईँ पनि हेभी वेट हराउने मध्ये एउटा हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो चुनौती पनि छ र यो चुनौतीलाई यत्रो मत ल्याएर अवसरको रूपमा हामीले सदुपयोग गर्न सक्नुपर्छ।
सकेन भने सकियो, सकियो।
सकेन भने यो कुनै पार्टीको विषय होइन, यो राष्ट्रको विषय हो। त्यसकारणले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले यो अवसरलाई राम्रोसँग सदुपयोग गरेर जनचाहना अनुसार समय र सवाललाई चिनेर काम गर्न सक्यौँ भने सक्छ, सक्नुपर्छ, सक्नुपर्छ।
सक्नु सक्छ, सक्छ, सक्नु पर्दैन। मत दिएर तपाईँहरू यस्तो यस्तो यति ठुलो मतका साथ पाइसक्नु भएको छ।
होइन, मतका कारणले सक्नुपर्छ, क्षमता कारणले सक्छ। र
अब विक्रम खनालले म सक्छु भन्नु पर्यो, म सक्छु भन्नु पर्यो विक्रम खनालले।
मैले भने, मैले त भनिसकेँ, म निशर्त निस्वार्थ म जुन जिम्मेवारी पाउँछु नि, मेरो काबुभित्र तपाईँले 1% पनि प्रश्न गर्न नसक्ने गरी म कामको जिम्मा लिन सक्छु र गर्छु।
हल्ला सुन्दैछु, तपाईँको नोटिस भएको छ, बालेन्द्र शाहले गर्नुभएको छ।
होइन,
अनि त्यहाँ चुनावको दौरानमा विनोद चौधरीको वाइवाई जस्तै देश चलाउनु पर्छ हाम्रा सरकारी उद्योग धन्दा पनि भनेनन्, कङ्ग्रेसको वाइवाई जस्तै गरी चल्नुपर्छ अब हाम्रा सरकारी उद्योग धन्दा पनि भनेको छ।
अहिले हेर्नुहोस्, दुईटा कुरा
त्यसलाई गम्भीर ढङ्गले मान्छेले अर्थपूर्ण रूपमा बुझिरहेछन्।
बुझाएको छ, दुईटा मात्रै कुरा
त्यो के हो? तपाईँ लगाएको बोल्न लगाएको थिएँ भने मान्छेले कुरो चाहिँ के हो?
होइन। मेरो उहाँसँग यसरी पनि छलफल छैन। मैले नेताको हैसियतले उहाँलाई हर्टली रेस्पेक्ट गर्छु र म त्यही रेस्पेक्टेड पर्सन बालेनजी, त्यही रेस्पेक्टेड पर्सन रविजी, दुईटाले हाँकेर जनताले चाहना अनुसार काम हुन सक्छ भन्ने कुरामा म विश्वास भएर म सांसद भएको, मैले टिकट लिएको होइन। त्यो विश्वासमा मेरो कमी आउने पनि छैन र कहीँ मलाई लागेको कुरामा म फिडब्याक दिन म हर हमेसा तयार पनि हुन्छु।
तपाईँले भने होइन त्यसो भए, तपाईँले भन्नु लगाएको होइन?
सरी, मैले त्यस्तो चाहिँ छैन मेरो,
कङ्ग्रेसको वाइवाई चाउचाउ जस्तै सरकारी उद्योग धन्दा त्यसरी चल्नुपर्छ भन्न लगायो नि तपाईँले?
त्यो मैले किन लगाउँथेँ उहाँ?
मान्छेले एकचोटि के भनिरहेछन्, अब पालो विनोद चौधरीको भाटभटेनी जस्तै भने
होइन होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा रविजी र बालेनजी विवेकपूर्ण निर्णय गर्ने क्षमता भएको र समय र सन्दर्भलाई बुझेर चाहिँ निर्णय गरेर अगाडि बढ्न सक्ने लिडरको रूपमा मैले बुझेको छु र त्यो विवेकपूर्ण निर्णयलाई हामीले साथ दिएर अगाडि बढ्ने हो र यसलाई अवसरको रूपमा, चुनौती तमाम छन्, यसलाई अवसरको रूपमा परिवर्तन गरेर हामीले यो अवसरलाई सदुपयोग गर्दै जनचाहना र समय र सवाललाई बुझेर काम गर्नुपर्छ र देश समृद्धितिर अगाडि बढ्छ।
नवलपरासीमा छ नि फ्याक्ट्री। भनेपछि काङ्ग्रेसको वाइवाई चाउचाउ जस्ता धेरै उद्योग धन्दा कल कारखाना अब खुल्छ, अब देश बन्छ।
होइन, अब खुल्नुपर्छ, सम्भावनाहरूको चाहिँ खोजी गर्नुपर्छ, ती सम्भावनाहरू भएका चाहिँ उद्योगहरूलाई चाहिँ सञ्चालन गर्नुपर्छ। जहाँनिर चाहिँ यहाँबाट चाहिँ सम्भावना चाहिँ छैनन् तिनीहरूलाई चाहिँ कन्टिन्यू गर्न हुँदैन। त्यसको त सबै कुरा चाहिँ डिटेल सर्वे पनि गर्नु पर्यो, डिपिआर बनाउनु पर्यो।
पछि बालेन शाहको नेतृत्वको कुनै पनि जिम्मेवार मन्त्रालय दिने अथवा तपाईँलाई अवसर दियो भने तपाईँ धान्न तयार हुनुहुन्छ, सक्नुहुन्छ?
मैले पाएको जिम्मेवारीमा म कुनै पनि कसुर बाँकी नराखेर म काम गर्न सक्छु, तयार छु। र मैले जिम्मेवारी नपाउँदा, पार्टीले जिम्मेवारी नदिँदा मैले कुनै हालतमा पाउनुपर्छ, मैले किन पाइनँ भनेर पर्ने परिस्थिति होइन। पाएकालाई मैले इमान्दार साथ निशर्त सहयोग गर्छु।
तपाईँ सुस्तासँग जोडिएको होइन, गण्डकी नगरसँग जोडिएको मान्छे के भन्दै थिए त्यहाँ कमेन्ट भने विक्रम खनाललाई चाहिँ ऊर्जा तथा सिँचाइ मन्त्रालय दिनुपर्छ भन्दै थिए, त्यो दियो भने पानीको बाँडफाँड सही हुन्छ भन्दै थिए।
होइन,
त्यो पनि मैले कमेन्टमै हेरेको है। फेरि तपाईँले केही उठाउनु पनि भएको छ त्यहाँ गण्डक नगरको पानी वितरणको विषय?
मैले तमाम सवालहरू हो, मैले यो सामाजिक क्षेत्रमा पनि मैले उठान गरेर त्यसको चाहिँ मुभमेन्टै गरेको मान्छे हो म, होइन। मैले चाहिँ गण्डक नहरमा पानी चाहिँ उता 18,000 क्युसेक जान्छ, यता 900 क्युसेक आउँछ। त्यो 900 क्युसेकमा पनि दुईवटा चाहिँ छैन, एउटा मात्रै उसले टर्बाइनले काम गर्छ होइन।
एउटा त मर्मत सम्भार गर्नुपर्छ भन्ने कुरा उठे कति वर्ष भइसक्यो।
त्यो चाहिँ मा 300 क्युसेक पानी आउनुपर्ने, त्यसमा पनि 150 भन्दा बढी कहिले आएको छैन। त्यो मैले सामाजिक मुद्दा होइन, म
त्यो त हामीले 10 चोटि समाचार बनाइसक्यौँ, त्यो समाचार त 10 चोटि बनाइसक्यौँ। त्यो तपाईँको पनि जिम्मेवारी, त्यो मर्मत गरौँ होला।
राजनीतिमा मैले सामाजिक काम उठाउँदा पनि, राजनीतिमा चाहिँ नआउँदा पनि मैले यो उठाइरहेको काम हो।
अथवा सांसदै बन्नु भएको छ।
दोस्रो कुरा चाहिँ त्यहाँ 15 मेगावाट बिजुली उत्पादन गर्ने 3टा टर्मिनलबाट दुईटा बिग्रिराखेको छ, एउटामा मात्रै चाहिँ चलेको छ।
हो।
त्यसमा नि एउटाबाट चाहिँ टर्बाइनबाट चाहिँ उत्पादन हुनुपर्ने 5 मेगावाट पनि 3 मेगावाट मात्रै उत्पादन हुन्छ। त्यसलाई एउटा मर्मतका लागि राखिरहने, दुईटा चाहिँ स्मुथली चल्यो भने पनि त्यहाँ 10 चाहिँ मेगावाट भयो भने त त्यहाँको बिजुली त पुरा एभाइलेबल हुन्छ। यो कुरा त मेरो सामाजिक मुद्दाको रूपमा राजनीतिक मात्रै इस्यु होइन,
15 मेगावाट बिजुली उत्पादन भयो भने त नवलपरासीलाई पुरै पुगिहाल्छ।
नवलपरासीलाई मात्रै होइन, धेरै घाट छ नि।
धेरै त्यहाँ जति कल कारखाना खोले पनि पुग्छ।
त्यहाँ चाहिँ
अहिले मैले एउटा प्रश्न उठान गरेको थिएँ, कङ्ग्रेसको वाइवाईको चाउचाउ भन्ने पछाडि अब भारबटनी जस्तै अब वाइवाईको पालो भनेर एक थरी विरोधीले त्यो खालको चाहिँ व्याख्या गरे, त्यो त होइन होला नि?
मैले कसैको यो नजानी त्यो प्रचार किन गरिरहने हो होइन।
ए
अब त्यो चाहिँ कुरा छोड्नुहोस्। अब मेरो कुरा चाहिँ के हो भने जम्मा दुईटा कुरा।
लु भन्नुहोस् त।
नम्बर 1 नीतिगत कुरा छन्। कतिपय नीति प्रभावकारी छैनन्, तिनलाई संशोधन गर्नुपर्नेछ, नीति बनाउनु पर्नेछ, नीति नियम कानुन बनाउनु पर्नेछ। हाम्रो सांसदहरूको मुख्य जिम्मेवारी भनेको संविधान प्रदत्त अधिकार प्रयोग गरेर नीति बनाउने हो। बनिसकेका नीतिहरू प्रभावकारी छैनन्, तिनलाई परिमार्जन गर्ने हो। र कतिपय त्यस्ता खालका चाहिँ ल्याकिङहरू छन्। म एउटा दुईवटा उदाहरण दिउँला अहिले।
तपाईँ संविधान सभामा बसेकै मान्छे।
नम्बर 2 हो, नम्बर 2 नियत खराब छ।
राम्रो नीति हुँदा हुँदै पनि नियत खराब हुँदाखेरि कुलिङ अफ पिरियड हुन्छ।
नीति राम्रो नीति हुँदा हुँदै पनि नियत खराब भएका कारणले चाहिँ हुन्छ। यो दुईटा मात्रै करेक्सन गरौँ, हाम्रा आजसम्मका प्रब्लम 50% सल्भ।
50%।
अरू हामी एक्सनमा जानुपर्ने कुरा छन् 50% हो, 50% एक्सनमै जानुपर्ने छ।
हो।
यो चाहिँ एक्सनमा त्यही खरो दह्रो भएर एक्सनमा नगइकन प्रभावकारी नीति निर्माण गर्ने कुरा नम्बर 1, र नीति निर्माण भएका कुराहरू पनि नियत खराब गरेर कार्यान्वयन नभएका कुराहरूमा नीति स्पष्ट, जनपक्षीय, नियत सफा मात्रै भयो भने जनताका 50% काम पुरा हुन्छ भन्ने मेरो इमेजिन छ। जस्तै उदाहरण दिउँ म एउटा, तपाईँलाई बुटोल नारायणघाट सडक खण्ड बनेन बनेन भनेको छैन,
भन्नुहोस् त। हो, म दुईचोटि यात्रा गरेँ, यति कठिन भयो कि
यात्रा गर्नुभयो, हाम्रो सभापति पनि पैदल यात्रा गर्नुभएको छ त्यहाँ।
रवि लामिछाने
मैले त्यहाँको कम्पनीलाई, त्यहाँको चाहिँ निर्माण कम्पनीलाई मैले चाहिँ के गरेको तिमीहरूले यो भने मैले, ए हजुर के गर्ने हामी, रुख काट्ने कुरा अनि त्यो बिजुलीको पोल सार्ने कुरा सबै टेन्डरमा चाहिँ उल्लेख छ।
ठेकेदारलाई को पोल हटाउने कुरा
यसलाई चाहिँ रुख काट्ने अनुमति देऊ भन्दा 2 वर्ष लगाइदियो। यो चाहिँ पोल चाहिँ सार्ने कुरा गर्दाखेरि 2 वर्ष लाग्यो। 2 वर्ष त यही कामले सकियो त, हामीले अरू काम गर्न पाइएन, के गर्ने हजुर?
त्यस्तो उनीहरूले
ल अब भन्नुहोस्, अब यसलाई यसमा नीतिगत प्रब्लम हो भने, नीतिगत प्रब्लम हो भने नीति प्रष्ट हुनुपर्थ्यो, होइन?
नीतिगत वानद्वार सिस्टम भएन।
नीति प्रष्ट थियो तर नियत खराब भएको हो भने यसलाई त बर्दाश्त गर्न सकिन्न हो।
दुइटै हो, दुइटै हो,
त्यही भएर मैले भनेको दुइटै हो, दुइटै हो।
नीति पनि हो, नियत पनि हो।
त्यसो भएर नीति पनि तर बट लेकिन भनेर
त्यो चाहिने म भन्नु, त्यो चाहिने ठेकेदारले के भन्यो अनौपचारिक रूपमा उसले के भन्यो, सरकार बदले बदले कतिलाई कमिसन खुवाउने।
अब ती कुरा त मैले भन्ने होइन, मैले त भने
तपाईँलाई मान्यज्यू, तपाईँलाई सुनाइदिएँ मैले, तपाईँलाई सुनाइदिएँ थिएँ, तपाईँको क्षेत्रको ठाउँ हो।
नि, म त्यही भएर मेरै क्षेत्रको कुरा उठान गरेको छु, मेरै क्षेत्रको उठान गरेको छु होइन।
अनि कति कर्मचारीलाई खुवाउने, कति मन्त्रीलाई खुवाउने हो।
यो जस्तै मैले उदाहरण दिएँ, त्यसो भएर नीति र नियत दुइटै खराब छ।
अनि हो
यसमा हाम्रो नीति पनि प्रष्ट हुनु पर्यो, बट तर भनेर चाहिँ रोक्न उक्मिन पाइएन, चाहिँ बनाउन पाइएन।
भन्न पाइएन, उम्किने छैन, त्यो त अब रासोपाला छँदै छैन। अब
अनि त्यहाँबाट चाहिँ अब नियत खराब हो भने पनि हायर एन्ड फायर गर्नु पर्यो, बाचापत्रमा छ।
बाचापत्रमा छ, सबै पढाएको छु।
र मैले भने 2 वर्षपछि त्यही काम हुन्छ, तर 2 दिनभित्र किन हुँदैन?
तपाईँ
तपाईँले नियत खराब भएर त्यसो भएर त्यतिखेर जब टेन्डर गर्दैखेरि इबिडिङ भएको त्यतिखेर चाहिँ त्यसको चाहिँ सबै नियम कानुनहरू प्रष्ट व्यवस्था गरेर चाहिँ टेन्डर भएको छ भनेपछि चाहिँ रुख काट्नुपर्छ भन्ने चाहिँ त्यहाँ कन्फर्म छ।
नियत खराब नियत खराब छ छ
वन मन्त्रालयले बाटो बनाउँदाखेरि रुख काट्न पर्ने यति रुख भएको हुनाले सो रुख काट्ने चाहिँ का लागि चाहिँ अनुमति दिएको छ भनेर चाहिँ 2 लाइन लेखेर चाहिँ तुरुन्त त्यसलाई सहजीकरण गर्न पर्थ्यो कि पर्दैन थियो?
दिँदा के फरक पर्थ्यो हो? अब
भनेपछि यो नीति र नियत दुइटै प्रष्ट भयो भने जनताको अपेक्षा अनुसारको 50% काम होला कि नहोला त कल्पना गर्नुहोस् त, हुन्छ।
हुन्छ हुन्छ
यो कुरामा प्रष्ट हुनुपर्छ। अर्को एउटा उदाहरण दिउँ म।
भन्नुहोस् त।
भूमि सुधार मन्त्रालयले चाहिँ भूमि आयोग बनाउँछ होइन, अहिले पनि छ सायद,
हो, अस्ति खारेज गरिदिएको थियो, फेरि अदालतले फर्काइदिएको छ।
खारेज भएको फेरि रिजिस्ट्रेट गर्यो सर्वोच्चले, अदालतले फर्काइदियो। तपाईँको चाहिँ सबै जग्गा जमिन छ, घर छ, अनि त्यहाँबाट त्यहाँ के लेखेको छ, यति वर्षदेखि चाहिँ जोतभोग गरेको चाहिँलाई चाहिँ जग्गा अव्यवस्थित बसोबासीलाई चाहिँ जग्गा उपलब्ध गराउने, यति यति चाहिँ कर लिने आदि इत्यादि सबै व्यवस्था छ। तर भन्छ, तर वन क्षेत्र भएकोमा वनले स्वीकृति दिनुपर्ने भनेर लेख्यो होइन, मान्नुहोस्।
त्यो अल्झिहाल्यो। हो
अनि अब चाहिँ नि ठिक छ, त्यो भन्न नि पायो, चाहिँ लथालिङ्ग गर्न नि भएन, उट्यान पनि छैन, केही पनि छैन।
भएन। तर
हाम्रो सादा आँखाले हेर्दाखेरि पनि यो अब वन क्षेत्र हुने सम्भावना छैन। सरकारको पनि लगानी छ, सरकारको पनि करोडौँ करोड लगानी जनताका लागि गर्न नि पर्यो, जनताको पनि जोतभोग र चाहिँ घर बनाएर चाहिँ करोडौँ लगानी छ र आँखाले सिधा आँखाले हेर्दाखेरि पनि त्यहाँ वन क्षेत्र बनाउने सम्भावना पनि छैन।
भन्दा भन्दै हो थाहा हुन्छ।
तर वनले स्वीकृति दिनुपर्छ, वनले स्वीकृति दिन्न र अनि अल्झाइरहेको छ। यो नियत हो कि नीति, दुइटै हो कि होइन?
यो चाहिँ नियत दुइटै हो। हो
हो। त्यसो भएर यस्ता यस्ता हजारौँ उदाहरण मसँग छन् कि नीति र नियत साफ हुने बित्तिकै जनताका 50% काम सल्भ।
यस्तै यस्तै एक मुष्ट समरी गरौँ।
यो काम तुरुन्त राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ,
बालेन शाहले गर्छन्। बालेन शाहले के भनेका छन्?
गर्छन्।
काम नगर्नेलाई थुनेर हुन्छ कि थुतेर हुन्छ, रुखमा झुन्ड्याएर हुन्छ, काम हुन्छ। बालेन शाहले प्रष्ट भनेका छन् नि, उनले ठाडो भाषामा भनिदिएका छन् होइन कि एक थरी मान्छेले विरोध पनि गरे।
मैले त
अब बालेन शाह ओ तपाईँले अलिकति मिलाएर भन्नु, उहाँले सिधै भन्नुभयो भनेपछि
उहाँले उहाँको भाषामा भन्नुभयो होला, मैले मेरो भाषा यही भने होइन। अब यस्ता कुराहरूमा अब यी बट लेकिनतिर लायौँ र हामी पनि त्यही चाहिँतिर गयौँ भने जनताको भरोसा त टुट्छ कि टुट्दैन?
अब सम्भावना छैन। म भनिदिइहाल्छु नि,
अहिले त ठुलो भरोसा मानेको छ नि जनताले।
अस्ति केपी ओली हेलिकप्टरमा भागे, तपाईँहरू त भाग्नै पाउनुहुन्न, ख्याल गर्नु होला।
त्यो भाग्ने चाहिँ हामीले चाहिँ त्यो अथोरिटी कसले दिन्छ हामीलाई?
पाउँदै पाउनुहुन्न तपाईँहरूले।
यत्रो निराशालाई आशा र भरोसा राष्ट्रिय स्वतन्त्र पार्टीमा गरेका छन् कि छैन?
यो
त्यो आशा र भरोसा भनेको मैले भनेका यी दुई चारवटा उदाहरणहरूको काममा हामी प्रष्ट भयौँ भने
हो, यी बैमान सरकारी अड्डाहरूमा तपाईँहरू प्रखर हुनुभयो भने सफल हुनुहुन्छ। मैले भन्न खोजेँ यो 72को संविधानले यो खालको जनमत दिँदैन भनेर मान्छेहरू विद्वानहरूले व्याख्या गरेर आएको कति वर्ष भयो, दिँदो रहेछ त होइन, दिँदो रहेछ त, दुई त्यही दिँदो रहेछ।
भन्थे। त अनि छैन,
अब छुट छैन। अब यहाँ गडबडी सुन्दैछु रवि लामिछाने र बालेन शाहको, फेरि मान्छेहरू 6 महिना पनि पुरा हुँदैन यहाँ त भन्दैछन्।
त्यो गलत कुरा।
झगडा गर्न थाले हो क्या हो त?
यो नेपालमा यस्ता खेल हुन्छन्,
होइन, तपाईँका सभापति र वरिष्ठ नेताले झगडा गर्न थाले हो?
गलत कुरा। उहाँहरूको वेल अन्डरस्ट्यान्डिङ छ र त्यो वेल अन्डरस्ट्यान्डिङबाटै मन्त्रीमण्डल बन्दैछ। 12 गते सांसदहरूले शपथ खाँदैछन्।
60% र 40% कुरोले झगडा भएको त होइन नि,
होइन, त्यो एकदम गलत कुरा। यो जुन खालको चाहिँ यही जुन बजारमा आएको छ हाम्रो चाहिँ यो मैले त्यसो भए कतिपय देखेका कुरा पनि सत्य हुँदा रहन्छन् भन्छु नि मैले, त्यही हो, वेल अन्डरस्ट्यान्डिङ छ।
व्यापक प्रचार भइरहेछ। हिजोसम्म के भन्थे?
अब तपाईँहरू यसा मिडियाका साथीहरूले फलानु फलानु मन्त्री कन्फर्म भनेर लेख्नुभयो, सत्य हो त होइन?
विदेशीको इन्तजाम भन्थे, हामीले छैन जस्ता के के अनलाइनहरूले
जस्ता भन्ने सबै भने त्यो त के हो भने सबै साथीहरूलाई भन्दा मिडियालाई तपाईँ मात्रै ठिक भनेर मैले कसरी भन्नु त यार?
त्यो होइन।
सबैलाई भन्दा ठिकले म भन्ने हो, बेठिकले पनि म भन्ने हो।
एक थरी चाहिँ सांसदहरूले ट्रायल गर्छन् नि, फेरि आफैले आफूले ट्रायल गर्छन्, फेरि यो त हाम्रो रोग छ नि त, फेरि त्यही हो संस्कार।
त्यही त, त्यस कारणले होइन, म त्यसो भएर मैले नि त म मिडियामा आएको पनि थिइनँ, म तपाईँले आज बोलाउनु भयो, अब यो राम्रै मिडिया, तपाईँले यो ट्विस्ट नगर्ने मिडिया भन्ठानेर आएको म होइन। मैले चाहिँ अनि फेरि के भने एक वाक्य हुन्छ बोलेको, अनि त्यसको दुईवटा मात्रै शब्द राखेर चाहिँ निकालेर अरू चाहिँ हुँदैन जान्छ।
दुईवटा क्लिप्स निकाल्यो अर्को जोडेर त्यो हुँदैन त, त्यसमा त त्यो त सम्भवै हुन्न।
त्यस्तो गरेर पनि धेरै यहाँ बिग्रिया छ। त्यो मैले उदाहरण कहाँ दिन खोजेको भने नि, हो यो पनि सब म्यानेज गर्नुपर्छ।
यो पनि बालेन सरकार आएपछि म्यानेज हुन्छ। यो संसारभित्रको जुन खालको छ नि बेथिति, कानुन होइन, विधेयक छ, कानुनले नै पुग्छ।
मैले थिएँ सबको आफ्नो सबको मूल्य र मान्यता छ हो, पत्रकार साथीहरूको पनि मूल्य र मान्यता छ।
छ।
अब त पत्रकार साथीहरू नै हो नि त अब प्रतिपक्षको भूमिका निर्वाह गर्ने।
अन्तिममा छु गगन थापाको कुरा एकचोटि सोध्नै पर्यो, राजीनामा दिन्छु भन्नुभयो,
यो कति फर्काउनु भएको थियो त्यतिर। यो पहिला पहिला बुझ्दैन थिए।
अहिले त्यहाँ छुटेछ क्या।
ए दाहालजी, पहिला पहिला मान्छेले बुझेका थिएनन् होइन, जस्तो अहिले भनियो नि हामीले, पैसाले नि बिक्री भयो होलान्, खर्च भएर पनि चाहिँ भोट पायो होलान्, अहिले पनि त्यस्तै हुन्छ भन्ठाने थिए नि मान्छेले, त्यो भएन नि।
हो हो भएन।
हो त्यस्तै पहिला पहिला राजीनामा दिन्छु राजीनामा दिन्छु भनेपछि ओहो क्या इथिक्स भएको मान्छे राजीनामा दियो, स्वीकृति नगरेर पो थुक्क भन्थे, पत्याउँथे। अहिले के भने भन्न थाल्यो भने नि यो फन्डा हो, घुर्की लागेको सबै आफ्नो फन्डा भन्नाले यो सबै आफ्नो मान्छे छन्।
घुर्की फन्डा, अझ फन्डा फन्डा भन्छ
अनि राजीनामा दिन्छु भनेपछि चाहिँ अन्दाजा चाहिँ के के नराम्रो भइन्छ भनेर चाहिँ राजीनामा स्वीकृत हुन्न के अरे, त्यसो भएर दिएको भनेर कमेन्ट आइसक्यो। यस्तो त्यो फन्डा त
त्यो तपाईँको बुझाइमा कुरो त्यही हो।
मेरो बुझाइ होइन भने सामान्य चाहिँ गाउँका चाहिँ सामान्य जनताको कुरा बुझिसकेका छन् त, त्यो बेकारको कुरा यार।
कङ्ग्रेस के हुन्छ?
अब त्यो ए बाबा सुन्नु न, काम गर्ने शैली पनि परिवर्तन गर्नुपर्छ।
कङ्ग्रेस के हुन्छ? देउवा भोट, शेरबहादुर देउवा भोट हाल्ने गयो भने कङ्ग्रेस के हुन्छ?
ए दाहालजी एउटा कुरा सुन्नुहोस्, काम गर्ने शैली पनि परिवर्तन गर्नुपर्छ। कसैले काम नगरिकन फन्डाबाट चाहिँ अगाडि बढ्छु भन्छ नि, त्यो फन्डा पनि परिवर्तन गर्नुहोस् के। अब जनताले बुझ्ने फन्डा ल्याएर के काम, त्यो त अर्थै छैन। जनताले बुझ्छ त्यस्तो फन्डा अचेल। अलि अर्को नयाँ सोच्नुहोस् बरु फन्डा मात्रै गर्नेले।
फन्डा फन्डा यता रवि लामिछानेलाई भन्थे, उता उता काङ्ग्रेसहरू माहिर हुन थालेछन्।
त्यो सिकाएको कसले हो फेरि? अब यो रवि त पछिल्लो चाहिँ भन्न थालेका होलान् होइन, त्यहाँभन्दा अगाडिका धेरै अनुभूति तपाईँलाई अनुभव भएको भन्नुभएको थिएन सुरुमै, त्यो फन्डाको अनुभव पनि त अरूमै साथी छ धेरै
खैर, अब ठ्याक्कै अन्तिममा छु। यो गौरीबहादुर कार्कीको छानबिन आयोगको प्रतिवेदन चाहिँ अब यो सरकारले ल्याएन भने तपाईँले संसदमा कुरा उठाएर पनि सार्वजनिक गर्नुपर्छ। यो भदौ 23 र 24 गतेको माग हो।
होइन?
तपाईँको पार्टीको सभापतिले पनि भन्नुभएको छ भन्न त तपाईँहरूले पनि बोल्नुपर्छ। बोल्नुहुन्छ होइन?
होइन, त्यो राइट कुरा हो। त्यहाँ सत्य तथ्य के हो बाहिर आउनुपर्छ र इन्टेन्सनली गल्ती भएकोलाई सजाय पनि पाउनुपर्छ र त्यो मोमेन्टमा भएका चाहिँ गलत क्रियाकलापहरूले प्रश्रय पाउन हुँदैन र कसैले गलत भनेर साबित गर्न खोजिएको तर आन्दोलनका क्रममा भएका स्वाभाविक कुराहरूलाई फेरि त्यही अनुसारको सेटलमेन्ट पनि गर्नुपर्छ।
अनि अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा तपाईँले चाहिँ मलाई यति कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई चाहिँ लगायत तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु। र हामी राष्ट्रिय स्वतन्त्र पार्टी सामाजिक न्यायसहितको लोकतन्त्र सबै अटाउन सक्ने वैकल्पिक पार्टीको रूपमा जुन अहिले आएका छौँ, त्यसमा जनताले पनि अपार माया र आफ्नो समर्थन प्रदर्शन गर्नुभएको छ।
एक बेग भनेका छन्, तिनीहरूलाई जवाफ दिनुपर्नेछ।
यो
एक बेग भनेका छन्, सुन्नुहोस् है, केटाकेटीहरूको एक बेग भनेका छन्।
समर्थनलाई
तपाईँहरू जस्तो पाका पनि हुनुहुन्छ, कतिको सम्हाल्नुहुन्छ?
हो यो समर्थनलाई हामीले सही सदुपयोग गरेर मैले अहिले भनेका केही नीति र नियतका कुराहरूलाई सफा राख्दै समय सन्दर्भमा जनताको मागलाई सम्बोधन गर्ने, भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याउने र सुशासनको प्रत्याभूति दिने कुरा,
अनि उठाएका महत्त्वपूर्ण विषयहरू अनि 47 साल यताको सबैको सम्पत्ति छानबिन गर्छु भनेको छ मान्छेले।
सुशासन म भन्दैछु, सुशासनको प्रत्याभूति दिने कुरा चाहिँ गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
अब यहाँ अन्तिममा भने मैले
यो राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले यसी गरेनौँ भने यो कुनै पार्टीको विषय होइन। सुन्नुहोस्, पार्टी त रहला नरहला, अरू पुराना पार्टी भनेकाको अहिले विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी होला, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि विकल्प खोज्लान् रे,
खोज्छन्, ख्याल गर्नु होला।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले जनभावना अनुसार काम नगर्दा देशमा ठुलो सङ्कट आइपर्छ। त्यस कारणले देश निर्माणका लागि एक इन्च पनि एक स्टेप पनि गलत नगरेर जनभावना अनुसार काम गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यसमा मैले अहिले भनेका कुरालाई गर्ने र आगामी दिनमा भ्रष्टाचार पनि नहुने र हिजोको कुराले सिकाइको रूपमा लिनका लागि पनि एउटा उच्च स्तरीय निष्पक्ष छानबिन आयोग बनेर 47 सालदेखि आजसम्मको सबै ओहदामा बसेकाहरूको चाहिँ निष्पक्ष छानबिन गरेर गलत गरेकालाई कारबाही गर्ने चाहिँ प्रक्रिया अगाडि बढाउनु, कारबाही गर्नुपर्छ।
भ्रष्टाचारीलाई पाता कसेर सुशासन कायम गर्नुपर्छ। अनि छानबिन गर्नुपर्छ, पाता कस्नुपर्छ। अनि मैले ए तपाईँसँग
अब त के के कहने त्यो अदालतले न्यायिक उसले जान्ने हो होइन, कानुनले चाहिँ अनुसार गर्ने बनाउनुपर्छ।
कानुन त्यस्तै बनाउने, तपाईँले कानुन नै त्यस्तै बनाउने अब। अनि म अन्तिममा 46 साल यता 47 साल यताको सम्पत्तिको छानबिनको विषय उठाएर तपाईँसँग प्रश्न गर्छु भनेर सामाजिक सञ्जालमा राखेको थिएँ मैले। त्यहाँ तल के कमेन्ट पाएँ भन्दाखेरि दरबारको सम्पत्ति खाने विनोद चौधरी पनि पर्ने भयो भनेर लेखाएको छन्।
म त यो भन्दिनँ, सबै खाले।
अनि मैले त्यहाँ
त्यसो भएर म यो हामीहरू यत्रो गफ हुँदै गर्दा कसैको टिपिकल एउटा विषय एउटाको विषय भन्दा पनि समग्र त्यो पनि झन् समग्र विषय छन् होइन, पर्दा अगाडि आएका र पर्दा पछाडि आएका।
त्यो पनि जनमतै हो, फेरि त्यो पनि नागरिकको जनमतै हो।
अस्ति हाम्रो सभापतिजीले कति राम्रो कुरा गर्नुभएको छ, सुन्नुभयो।
सुनि मैले त्यसको टिप्पणी पनि राम्रो गरेको छु।
म हार्टली रेस्पेक्ट गरेको छु कि साथी हो, धेरै फ्रन्ट लाइनमा आएर मात्रै केही हुँदैन, पर्दा अगाडि भएका पनि पर्दा पछाडि भएका साथीहरूको पनि सबैको मूल्याङ्कन हुन्छ र उचित जिम्मेवारी दिइन्छ भन्नुभयो नि, कति राम्रो कुरा।
खुकुरीको धारमा पनि छौँ, सम्भावना पनि छ, चुनौती पनि छ र काम पनि राम्रो गर्नुपर्ने छ, जोगिनु पनि पर्नेछ भन्नुभएको छ उहाँले।
त्यस कारणले छ, चुनौती पनि छ र राम्रो गर्नुपर्छ पर्नेछ भनेर त्यति राम्रो कुरा गर्नुभएको छ। र इन्टरनेसनल रिलेसनसिपको कुरा अनि अरू अन्तरपार्टी रिलेसनसिपको कुरा, हाम्रा आचरणको कुरा र हामी बिचौलियाका कुरा र हामी संवेदनशील भएर अबको भनेको यो अन्तिम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ लाई हेरेका छन् जनताले भन्ने कुरा छन् गर्नुभएको छ।
बिचौलियाका कुरा।
त्यसलाई मनन गरेर अगाडि बढ्ने हो।
एक
त्यसकारणले फलानु भिसानो भन्दा पनि समग्रमा कानुनले दिएअनुसार गलतलाई गलत ढङ्गबाट चाहिँ कानुन त कारवाही गर्ने, ठिकलाई ठिक हो भनेर जस्टिफाई गर्ने,
अब खनालज्यू, मान्छेले पार्टी होइन मत बदलेका छन्, ख्याल गरेर काम गर्नु होला।
एकदम राइट कुरै त्यही हो।
ठ्याक्कै समय सक्यो, समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
मैले सम्पूर्णलाई धन्यवाद, तपाईँको टिम, तपाईँ लगायत र यति कुरा राख्न दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र समग्रमा म आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँहरूले गरेको विश्वासको कदर गरेर काम अगाडि बढ्नेछ। मेरो एज ए राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सांसदको हैसियतले पनि र समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वका हिसाबले पनि त्यो जनभावना अनुकूल काम गर्नेछ र त्यसका लागि चाहिँ कहीँ गलत हुन्छ कि भनेर खबरदारीका लागि हामी इमान्दार साथ अगाडि बढ्नेछौँ।
पक्कै पनि, पक्कै पनि। आज हामीले विशेष गरी केही क्षेत्र यति चर्चित भयो कि ती क्षेत्रमा प्रतिस्पर्धीको कारणले पनि चर्चाको क्षेत्र बने र त्योसँगै समग्रमा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीको मत देखेर पुराना दलहरू झन् चकित परे र अब सरकार बनाउने तर्खरमा छ रासोपा र मन्त्रीमण्डलको चयनमा लागिरहेको छ। अब कस्तो नीति आउँछ, संसदमा कसरी प्रस्तुत हुन्छ, कसरी प्रस्तुत हुन्छन् रासोपाका सांसदहरू, आम मानिसहरूको जिज्ञासा छ। यिनै मुख्य विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नवलपरासी पश्चिम एकका सांसद विक्रम खनाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।